जी, मुंहिंजो इहो प्यार ॾिसंदा हूंदा कंहिंसां आहे, उन प्रोग्राम सां आहे जेको कंहिं दौर में मूं कयो। अॼु हू सभु मुंहिंजूं होस्टूं मुंहिंजूं महिमान थी आयूं आहिनि, पर मुंहिंजूं होस्टूं थी आयूं आहिनि, आउं उन्हनि जी गेस्ट, हू मुंहिंजूं गेस्ट आहिनि, हू मूंखे welcome पियूं कनि, मूं हुननि खे welcome कयो आहे। सो असां ईअं गॾु वेठा आहियूं। अॼु चवंदीसां त अॼु तव्हांजो ॾींहुं आहे, तव्हांजो टाइम आहे, पाकिस्तान टाइम आहे, पाकिस्तान जो टाइम आहे, सिंध टाइम आहे, हर ॿोलीअ जे ॻाल्हाइण वारे जो टाइम आहे। पंहिंजी ॿोलीअ में तव्हां इंट्रोडक्शन पंहिंजो ॾियो ऐं उन खां पोइ असां हिन महफ़िल खे अञा ख़ूबसूरत ड्राइंग रूम जी हिन रौनक खे वधाईंदासीं, छो जो घर भाती موجود आहे। असां वटि बाखत ऑलरेडी मौजूदु हुई, खतीजा मौजूदु हुई ऐं हाण असां वटि आहे पंहिंजो नायाब ऐं ज़िमिल, सो उहे बि मौजूदु आहिनि। सो पाकिस्तान टाइम, पर पाकिस्तान ही पाकिस्तान जो ड्राइंग रूम असां वटि मौजूदु आहे। सो welcome थी कयां ॿीहर खां ऐं स्टार्ट थी कयां आउं पंहिंजो सिंध खां।
सिंध खां स्टार्ट था कयूं, सिंध स्टार्ट थींदी बिल्कुलु। ऐं जीअं त सिंध जो ज़िक्र अचे थो ऐं लतीफ़ साईंअ जो ज़िक्र न अचे ईअं थी नथो सघे। सो माण्हू सभु न सुहिणा, पखी सभु न हंज, कंहिं कंहिं माण्हूअ मंझ अचे बूअ बहार जी। असांजी जेका पंहिंजो PTV जे माण्हू आहियूं न, एॾा त मोहबती आहिनि, छो त इन्हनि मां जेका पंहिंजाइप ईंदी आहे उहा हर कंहिं मां न मिलंदी आहे। ऐं PTV national ऐं पाकिस्तान टाइम जी टीम असांजे घर भातियुनि वांगे आहे। ऐं जीअं त ॾिसंदड़ बि असांजे घर भातियुनि वांगे हूंदा आहिनि, छो त नॉर्मली उमूमन असांजे प्रोग्राम में लाइव कॉल्स जो हिकिड़ो सिलसिलो हूंदो आहे, जंहिंमें असांजा ॾिसंदड़ बि शामिल थींदा आहिनि, ऑडियंस शामिल थींदी आहे। सो इहे ई पंहिंजा माण्हू आहियूं, इहा ई पंहिंजा सिंधी आहियूं, मोहबत विरायूं, मोहबत कयूं ऐं प्यार कयूं ऐं दिलनि में प्यार रखूं। सो इन ई ॻाल्हि सां अॼु जी असां मां सम्झंदसि त हिननि ख़ुशियुनि खे असां सेलिब्रेट करे सघूं था। PTV जी 59वीं सालगिरह आहे, 59th anniversary, जेका मां सम्झां थी असां सभिनी जे लाइ तमामु ख़ुशीअ जो ॾींहुं आहे।
ज़बरदस्त ज़बरदस्त। हाण जेको असां सां गॾु ज़िमल, हाण ओवर टू ज़िमल। ठीक आहे ज़िमल।
मेरे ख्याल में थोड़ी सी वो फीलिंग्स आ रही हैं पाकिस्तान टाइम की। सबसे पहले
तो मैं फीलिंग्स दे रही हूँ, मैं चाह रही हूँ रखें।
सबको बहुत बहुत मुबारक PTV की एनिवर्सरी, और हम सबको मुबारक हो। मेरे ख्याल में ये वो प्लेटफॉर्म है, ये वो जगह है जहाँ से हमें इतना कॉन्फिडेंस मिला है कि हम यहाँ पे बैठे हुए हैं। और मेरे ख्याल में PTV एक दरसगाह है हम सब के लिए और हर किसी को मौका देती है। जैसे हम आए और PTV ने हमें अपना लिया और ऐसे अपना लिया कि अब ये एक लाइक अ फैमिली, हम एक दूसरे को इतने अच्छे तरीके से हम समझते हैं। इवन हम आउट ऑफ the camera भी हमारी सेम ही बॉन्डिंग्स हैं। तो इसके लिए मैं बहुत बहुत PTV का thank you करूँगी। बहुत शुक्रिया PTV, एक बहुत खूबसूरत हमारे जो वेल बीइंग है, हमारा जो इनर कॉन्फिडेंस है, उसके लिए जिस तरह हम ये इन्हेंस हुआ है। तो मैं अपने बलोची व्यूवर्स को भी साथ, क्योंकि हमारा प्रोग्राम है, तो गुले चारों का मैं प्रोग्राम मर्ची शुमा चारगा किंच का बदले हमें PTV सालगिरह में PTV anniversary है मर्ची 59 अनु 60 साल बुअगा मैं PTV दे में साल इंशाअल्लाह PTV गोती यक रंगा गोती यक शान गोती यक कद अमा वड़ अमा जागे उश्ताता। PTV सक्का खूबसूरत चैनल मंगुशी कि हर कसारा हर मर्दुमारा हमा नहज सरा कामयाबी हो कामरानी है बा कि आ मर्दुम पदा पुश्ताचारी अवतराचारी और PTV आराचारी PTV यला दयग या PTV अगु मुंसलिक बुअग यक मनी ख्याल यला दयग यक सक्का गप्पे अंचें कि शुमा उती दिला बिदारे गप्पा और इशी गो साथ बुअग मतलब PTV मतलब तई ज़ांतकारी तई वती शख्सियत तई वती ज़ांतो। ये प्रोग्राम त मर्ची मन नजानगा म होस्ट हूँ म गेस्ट हम बस हम एक ड्राइंग रूम में अम्मा हम साथ चल रहे हैं।
एनिवर्सरी मुबारक कैसे बोलूं,
बहुत मजा आ रहा है। मैंने बोला कि अगले साल 60 साल का हो जाएगा, बस 59 साल है गए PTV।
हम ओवर टू खतीजा तो करते हैं, लेकिन पता है क्या, क्यों तुमने गिलाएं शिलाएं करनी थी मेरी, तुमने कर ली, मुझे समझ ही नहीं आई बलोची में।
बिल्कुल ऐसा ही है,
ठीक है ना। अब ओवर टू खतीजा, ते तुसी भी कर लो।
अच्छा, जब ज़िमल ने अपने बलोची देखने वालों को सबको बोल ही दिया है happy anniversary in that our native language, तो यकीनन मेरे पश्तो व्यूअर्स भी इंतजार कर रहे होंगे, क्योंकि ये ऑब्वियसली पाकिस्तान टाइम्स का टाइम है।
سو د ما ګرانو، امید لرم چې تاسو به نن دغسې هی پروګرام ګورئ لګئ چې رنګ هر سنډې ته ګورئ اوسئ۔ اور نن موږ واړه جو یو سره ګډ ناست یو اور واړه مرج سوي یو، کیونکہ دی PTV د نن 59th anniversary اور موږ دغه دعا کوو چې دغه 60 دی هم وسی اور دغه سے کیږي کیږي 100 ایئرز پورې دیږي اور دغه سے دی PTV خپل ترقی کوي ولاړ دی وي اور موږ واړه دغه سے دی یونیټي سره، دغه سے اتحاد سره اور دغه سے دونی ہی فرینډلی انوائرمنٹ کې دی کار دی مخته کو لګیا یو اور ان شاء الله دغه یو جو موږ فیملی جوړ کا پورا دی پاکستان واړو خلکو ګډ باندې، چاهے هغه دی سند چوي، پنجاب چ دی وي، بلوچستان چ دی وي یا دی موږ خپل KPK چ دی وي، موږ واړه جو یو سره چینو هغه صرف تاسو دی پاره هی دغه سه چینو چې تاسو دی هغه اپنایت، هغه خپلوانی جو دی هغه تاسو فیل کوي اور تاسو یقینا دغه سه به انجوای کوي۔ اور اتنا انجوای کولو دی پاره ډیر ټایم پاته دی، کیونکہ ډیر موږ سیلیبریشنز نور به کولا، نه به کیک کټینګ کوو اور نور به ګیسټ سره به ملاو کیږو۔ تو I think Saira جی اب اپنا کنٹینیو کر سکتی ہے،
ہم کرتے ہیں، ایسا کرتے ہیں۔ نہیں، اوور ٹو نایاب۔ تسی آکھو جی ਪੰਜਾਬੀ ਵਿੱਚ۔
Thank you so much Saira, बिल्कुल, क्योंकि पंजाबी बड़ी इजी लैंग्वेज है, सबको समझ भी आती है और बोल भी सकते हैं।
तो सबसे पहले
हाँ बिल्कुल ऐसा ही है। सबसे पहले सायरा, मैं अपने नाजरीन को जो पंजाब में इस वक्त बैठे हुए हैं उन सबको पहले मुखातिब करना चाहूँगी। अस्सलाम वालेकुम मेरे प्यारे ते सोहणे अजीज़ हमवतनों, और ਸੋਹਣੇ ਰੱਬ ਦੇ ਫਜ਼ਲ ਨਾਲ ਇੱਕ ਵਾਰ ਫੇਰ ਅਸੀਂ ਹਾਜ਼ਰ ਹਾਂ। ਨਾਲ ਹੀ ਨਾਜ਼ਰੀਨ, ਜਿੱਦਾਂ ਕਿ ਤੁਹਾਨੂੰ ਪਤਾ ਵੇ ਅੱਜ PTV ਦੀ 59th anniversary ਹੈ, ਜਿਹਨੂੰ ਅਸੀਂ ਸੈਲੀਬ੍ਰੇਟ ਕਰਨ ਵਾਸਤੇ ਇਕੱਠਾ ਹੋਏ ਆ। ਇਹ ਐਵੇਂ ਹੀ ਇਕੱਠਾ ਹੋਏ ਆ ਜਿਵੇਂ ਪਾਕਿਸਤਾਨ ਟਾਈਮ ਵਿੱਚ ਇਕੱਠਾ ਹੁੰਦੇ ਆ ਔਰ ਇੱਕ ਯੂਨਿਟੀ ਦਾ ਅਸੀਂ ਮੈਸੇਜ ਦਿੰਦੇ ਆ। ਤੇ ਅੱਜ ਨਾਜ਼ਰੀਨ ਸਾਡੇ ਨਾਲ ਮੌਜੂਦ ਨੇ ਸਾਇਰਾ ਅਲੀ ਖਾਨ, ਜਿਹੜੇ ਇਸ ਪ੍ਰੋਗਰਾਮ ਨੂੰ ਹੋਸਟ ਕਰ ਰਹੀਆਂ ਨੇ ਔਰ ਅਸੀਂ ਅੱਜ ਆਏ ਆ ਬਾਕਾਇਦਾ ਇੱਕ ਗੈਸਟ ਦੇ ਤੌਰ ਤੇ।
नो, not guest यार, लाइक फैमिली। सो आप भी होस्ट, मैं भी, हम आज 5 होस्टें बैठी हैं पाकिस्तान टाइम में।
बिल्कुल, बड़ी खूबसूरत बात आपने, बड़ी
देखो यहाँ मुझे समझ आ गई तो मैंने जवाब दिया।
बिल्कुल, बड़ी खूबसूरत बात कही है कि हम तमाम होस्टें बैठी हुई हैं और क्या ही खूबसूरत बात और क्या ही खूबसूरत एक सिनेरियो है, एक बड़ा ही खूबसूरत सा मौका है कि हमें PTV ने मौका दिया। हम, मेरा नहीं ख्याल कि इस काबिल हैं या इतने डिजर्विंग है। उन्होंने जैसे ही मैं अपना जो है शेयर करना चाहूँगी सायरा, अपना जो एक एक्सपीरियंस है PTV में, मैं एक एज अ इंटर्न आई थी।
एग्जैक्टली,
ठीक है, एक एज अ इंटर्न आई थी और ये है कि PTV की ये बात है कि वो डिजर्विंग जो लोग हैं उनको वो देखता है, उनकी सलाहियतों को देखता और फिर उन्हें मौका देता है। और ये मेरी अपनी बीती आप है, ना ही किसी की सिफारिश, ना ही किसी से कोई पर्सनल, ना ही कोई पर्ची के साथ कुछ भी इस तरह का कोई वो नहीं था, लेकिन आई और उन्होंने जब देखा एक डिजर्विंग इंटर्न को तो उन्होंने एक चांस दिया और आज मैं आपके सामने बैठी हूँ एक होस्ट के तौर पर। सो ओवर टू सायरा। और हाँ जी, एक बार फिर से अपने तमाम नाज़रीन को PTV की 59th anniversary बहुत बहुत मुबारक।
मैं चाहूँगी इस वक्त हम अपनी जर्नी शेयर करें कि एक्सपीरियंस को आप बातें करें ताकि मैं आज सुनूं।
पाकिस्तान टाइम के जो सायरा पहले भी हम जिक्र कर चुके हैं कि एक फैमिली की तरह एक वाइब होती है उस शो की, और जो हम आपस में जब मिलकर बैठते हैं इतनी पॉजिटिविटी हम लोग फील करते हैं कि हमारा शो कैसे शुरू होकर कैसे ख़त्म हो जाता है पता नहीं चलता। और हम लोग आपस में तो इतनी फ्रेंडशिप हमारी रहती है, लेकिन उसके साथ साथ जो
लीड करता है जो आप सबको लेके मेरी तरह साथ चलती है, क्योंकि वो टाइम मेरा था, आज टाइम
हमारे यहाँ कोई वो ना, हमारे शो में लीड और वो नहीं है, हम लोग सभी बराबर।
मकसद नहीं वो एक देखिए अपना एक याद रखिएगा, मैं अपना एक्सपीरियंस शेयर करूंगी। बात आपने बहुत अच्छी बात की, इतनी मुझे ये इम्प्रेसिव लगी थी जब मैंने देखा, जब देखती रहती थी, मिलती रहती थी आप लोगों से, तो अंदाज़ा हो गया था कि ये इस तरीके से इतने सुकून से चल रहे हैं, बहुत ज़बरदस्त। लीड से मकसद ये है कि आपने वो एनवायरनमेंट दिया, क्योंकि लीड आप कर रही हो, स्टार्ट आपसे हो रहा है, सिंध टाइम है, ठीक है, सिंध टाइम है, पाकिस्तान टाइम रखा गया है, तो वो सारी होस्ट है, लेकिन उनको आपने भी तो वो दिया ना कि हाँ भाई मैं आपके साथ हूँ, यहाँ कोई फर्क नहीं पड़ता कि मैं स्टार्ट कर रही हूँ, आप स्टार्ट कर रही हैं, एक तरीका है हम कर रहे हैं, लेकिन हम हैं एक।
جیسے آج میں یہ کہہ رہی ہوں۔
اور سب سے اچھی بات جو میں کہوں گی کہ کسی بھی ٹی وی چینل پہ ہم PTV کی سالگرہ منا رہے ہیں اور لوگ کہتے ہوں گے کہ PTV پہ بیٹھے ہوئے ہیں تو PTV کی تعریف کر رہے ہیں۔ ہم لوگ جو ہوسٹ ہیں، آپ ہیں، میں ہوں، ہم صرف PTV پہ کام نہیں کرتے، PTV کے علاوہ بھی ہمارے دوسرے چینلز پہ، ہم لوگ پرائیویٹ چینلز پہ بھی لیکن صرف PTV میں، ہمارے PTV national میں ہی ایسا ہوتا ہے کہ کبھی اگر سندھی ہوسٹ موجود نہیں ہے کسی بھی پرسنل وجہ سے، تو کسی دوسری سندھی کسی دوسرے پروگرام کی ہوسٹ کو بٹھاتے ہیں اور وہ لوگ کر لیتی ہیں۔
میں خود بھی آپ کے پروگرام ہو سکتا ہے،
اور اسی طرح کوئی اور اگر اس کی طبیعت کی ناسازی کی وجہ سے نہیں ہو اور ان کے پروگرام کو کوئی دوسرے، کیونکہ ہمارے PTV national پہ پروگرام ہوتے ہیں، بھلیکار پروگرام ہوتا ہے، سهڻي پارس کرتی ہے، سب رنگ کرتی ہے، سائرہ
فیملی کی طرح کرتی ہے، طبیعت بہت خراب ہے، ہم اس کے لیے دعا، ان کی امی کی طبیعت بہت خراب ہے۔
میری اکثر جب میں نہیں ہوتی ہوں اپنے پاکستان ٹائم میں موجود تو سهڻي ہوتی ہے، اور ہمارے دیکھنے والوں کو یہ پتا ہوتا ہے کہ ہم ایک کال پہ سهڻي آ جاتی ہے۔ اور اسی طرح کبھی میری ضرورت پڑتی ہے، مجھے کال کی جاتی ہے تو میں بھی پہلی کال پہ حامی بھر دیتی ہوں۔ ایسا کہیں نہیں ہوتا یار، اور کسی صرف PTV، صرف PTV national پہ یہ ہوتا ہے، اور یہ فیملی اور اپنائیت کا ثبوت ہے۔
لیکن یہاں ہوتا ہے، یہاں فیملی ہے، آپ جو باقی اللہ کرے خوش ہو جی جو PTV national پر خدیجہ ایسی تعریف ایک اور ہو جائے۔
بالکل ایسا ہی۔
نہیں، بولنے کی ضرورت نہیں ہے ہمیں کہ ہم تعریف کر رہے ہیں، ایکچوئلی جو ہم لوگوں نے ایکسپیرینس کیا ہے نا، ہم بس وہی شیئر کر رہے ہیں۔ اب میں جس طرح کے انوائرمنٹ سے آتی ہوں اور جس طرح کی میری فیلڈ ہے، میرا ان چیزوں سے دور دور تک کوئی تعلق نہیں تھا، لیکن پھر جب میں آئی اور میں نے انوائرمنٹ دیکھا، اور اسپیشلی میں کہوں میری کو ہوسٹ یا جو میرے ڈائریکٹر صاحب ہیں، وہ اتنا اچھا انوائرمنٹ دیتے ہیں، چاہے ہمارے وہ کیمرہ مین ہے، کچھ بھی، اتنی ہلکی پھلکی باتوں میں
ان کو بتانا پڑتا ہے کہ تم ڈائریکٹر ہو بھائی، تھوڑا جوش میں آ جاؤ۔
مطلب وہ اتنا آسان انوائرمنٹ ہمیں دیتے ہیں کہ ہمیں یہ نہیں سوچنا پڑتا کہ او my God میں تو ٹی وی پہ آ رہی ہوں اور میں لائیو جاؤں گی تو یہ بہت مشکل ہے۔ نہیں، ایسا کچھ نہیں ہوتا، ہم ایک دوسرے کو کور بھی دیتے ہیں۔ اگر کہیں پہ میں کوئی جملہ غلط بولنے جا رہی ہوں یا مجھے کوئی جملہ نہیں یاد آ رہا ہے یا tongue of slip بھی ہو سکتا ہے، انسان ہے، کبھی بھی غلطی ہو جاتی ہے، تو میری ہوسٹ اور میرے جو ڈائریکٹر صاحب ہیں یا جو میرے اور لوگ ہیں، وہ باقی سب کھڑے ہوئے ہیں اس چیز کو کور کرنے کے لیے۔ تو ایکچوئلی بات یہ ہوتی ہے کہ لوگ آپ کے لیے نا، آپ کو جب غلطی کر رہے ہو یا کہیں پہ پیچھے ہو رہے ہو تو سپورٹ کرنے کے لیے۔ تو سب سے زیادہ پیاری بات جو ہے نا PTV کی وہ یہ ہے کہ آپ کو سپورٹ اتنا پیارا ملتا ہے کہ آپ کا دل کرتا ہے کہ ہاں میں اپنا کام کنٹینیو کروں، ورنہ میں ان لوگوں میں سے تھی کہ شاید 3 مہینے بعد ہی بھاگ جاتی کہ نہیں میری ویسے روٹین بہت ٹف ہے تو میں نہیں کر سکوں۔
سیلیبریشن کی بات ہے تو میں وہ ناظرین کو بتاتی جاؤں جو off the record scene ہوتے ہیں، کیونکہ لائیو شو ہے، کیا بھنڈ ہوتے ہیں۔ میرا بیٹھے بیٹھے میرا ایک بندہ گر گیا تھا
مت پوچھو۔
اور نایاب کا ہمیشہ بیٹھی ہوئی ہوتی ہے نا، اس کے گود میں سیل فون ہوتا ہے، ہمیشہ گر جاتا ہے، اب وہ پھنس جاتی ہے کہ کون اٹھا کے مجھے دے، ہے نا نایاب؟
ہے نا، میرا سیٹ اتر گیا اس دن جس دن آپ تھی، میرے خیال سے آپ اس دن آپ بھی آئی تھی نا، اس دن میں بات کر رہی تھی، میں لائیو ہوں اور میرا سیٹ گر گیا۔
Oh my God.
اب میں یوں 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 کر کے ہاتھوں سے جوڑ رہی ہوں۔ میرا
I think viewers بھی نا اس چیز کو تھوڑا سا سمجھ لیتے ہیں کہ لائیو پروگرام میں چلتا ہے،
یہی خوبصورتی ہے، جو ہے وہی دکھ رہا ہے، کوئی اس میں فلٹریشن نہیں ہے، کچھ بھی نہیں ہے، جو ہے۔ اور اس میں جو ہے نا PTV نے اٹسیلف ہمیں اتنا زیادہ ہمیں گروم کیا ہے کہ ہم لائیو کس طرح سے کیسے کیسے ہم پریشر کے ساتھ کس طرح سے ہم کور
اور ایک بار ایسا ہوا تھا کہ میرا ایئر پیس خراب ہو گیا تھا، مجھے شکیل ہمارے جو پروڈیوسر صاحب ہیں انہوں نے بولا تھا کہ ابھی ایک کلام آئے گا تو آپ اس کی اناؤنسمنٹ ہے کہ سنڌي ڪلام ٿا ٻڌون، سو هلون ٿا ڪلام ٿا انجواء ڪيون. هاڻي منهنجو ايئر پيس هلي ڪونه پيو، سو مان ويٺي آهيان، مان ويٺي ٿي گيسٽ جو ٻڌان، هاڻي هنن ٽنهن جو هلي پيو، هي ٻڌن پيا ته باک کي چون پيا ته هاڻي مان ويٺي تيئن ڏسان، پوء ان پھر اس وقت بلوچ یہ ہماری زمل جو ہے نا، انہوں نے اب وہ بلوچ ہوسٹ ہے، لیکن پھر انہوں نے اناؤنسمنٹ دی کہ اب سندھی کلام آپ کرتے، تو میں اس کو یوں دیکھ رہی ہوں کہ تم کیوں سندھی کلام کے۔
خبر ئي ڪونه، مجبوري. اچھا، اس طرح بھی ہوتا ہے جیسے ہمارے یہاں ہو جاتا تو پھر یوں کرتے تھے، ارے زمل تم ہمیں گانا نہیں سنا رہی، تو جیسے کوئی نہ کوئی ایسا لنک ہم دے دیتے ہیں یا خود اناؤنسمنٹ کر لیتے، کور اپ کر لیتے۔
اس نے اسی طریقے سے کور کر دیا تھا، بہت اچھا طریقے سے۔
PTV کی جرنی بہت خوبصورت جرنی۔ ابھی بھی میں ایک سال پیچھے صرف سوچتی ہوں کہاں، مطلب میں بالکل out of the field تھی، لیکن یہ بات ہے کہ ذرا سا بھی کوئی رمق دیکھتے ہیں، کوئی چنگاری دیکھتے ہیں PTV کے، جیسے مجھے یہاں انٹروڈیوس کرنے والے سر مختار لغاری صاحب ہیں،
لیکن لانے والی تو میں کھینچ کے ہدیل ہے، ہدیل کو نہیں بھولیں گے، بہت زبردست ہمارے میرے ساتھ پاکستان ٹائم میں ہوتی تھی، بہت زبردست۔
ہدیل نے مجھے انٹروڈیوس کرایا، لیکن وہ ظاہر ہے وہ آپ میں کچھ دیکھتے ہیں تو وہ دیکھنے والے آڈیشن لیا نہیں تھا اچھا، میری نظر میں وہ بالکل اچھا آڈیشن نہیں تھا، لیکن سر لغاری نے کھڑے ہو کے میرے سر پہ ہاتھ رکھا کہ you can do it and تم کر سکتی ہو۔
تم کر سکتی
وہ چھوٹا سا جملہ میری زندگی میں،
جبکہ بھاگ بھی گئی تھی پھر بھی پکڑ کے لائے تھے کہ نہیں میں نہیں کر سکتی، نہیں تمہیں کرنا ہے تم کرو،
ایسا ہی ہے۔
तो वो इतनी मतलब 360 के एंगल से चेंज हुई मेरी लाइफ।
और ऐसी याद उस वक्त की कोई याद हो? कोई एक कोई अच्छी सी बता दो जो मजा आए, हमारे व्यूअर्स भी खुश हो जाए।
बहुत सारी यादें, ऐसा ही है, मेरे ख्याल में जैसे बाक नहीं थी या नहीं थी, हमने कहा था कि मिस you, तो गए मिस you थोड़ा सा वर्ड है, लेकिन हम मिस कर रहे थे तो हम क्या करें, हम मिस कर रहे थे तो हम मिस कर रहे थे।
तो ये आदत हो गई है लाइव प्रोग्राम में कि हम लोग वही बात करते हैं जो चार दोस्त आपस में बैठ के बात कर सकती हैं, एक जो एक मिसिंग होगी उसके लिए।
और बात सायरा वो शेयर करना चाहूँगी कि हमें इतनी ज़बरदस्त ऑफ कैमरा और ऑन the camera इतनी ज़बरदस्त बॉन्डिंग है ना कि एक दूसरे को हेल्प आउट करना, एक्सेसरी हो गई, इवन शूज़ हो गए, इवन सारी चीज़ों में हम बहुत ज़्यादा, इवन बहुत बार मैं अपना एक्सपीरियंस पे है ना, दुपट्टा वगैरह में कुछ होता है मेरे साथ इश्यूज ना, तो वो मैं फिर खतीजा को कह देती हूँ कि खतीजा प्लीज़ अरेंज कर देना कोई दुपट्टा इस तरह से, या फिर बाख है या फिर जिमल है, तो फिर इस तरह से हम एक्सेसरीज है।
वो तो होता है, पर मजे की बात है अपना नायाब ये भी होता है। हम हालांकि मैं तो यहाँ हूँ नहीं, लेकिन यूं लगता है कि हम साथ हैं ना होते हुए भी इतना इन टच रहते हैं, फोन पे मोबाइल पे भी हमारी बातें चीजें चलती रहती है, उसमें बात होती है यार ये तुमने चीज़ बड़ी अच्छी ली है, कहाँ से ली हुई है, जैसे तो अभी मुझे बात कर दी यार बोलना बंद करो तुम्हारी तस्वीर निकल, मैंने कहा यार वो मैं पक्का कर रही थी, मुझे इसका दुपट्टा बड़ा पसंद आया था, तो नेक्स्ट टाइम मुझे भिजवा देना, और उसके बाद उसका वाइट था तो मैंने कहा दोनों तुम मुझे दे देना तो मैं सूट पहन लूंगी। ये और तुम लोगों को एक सीन बताती हूँ यार, बात बड़ी मज़े की बात है, ये जैसे एक एयरपिन पीस की बात चल रही थी, अब मैं नाम नहीं लूँगी उन होस्टों का जिनसे मैंने काम किया, ठीक है। अब एक को कहा जा रहा है देखो बस कर दो, बहुत बहुत इंट्रो लंबा कर दिया है, उसकी बारी है, उसकी बारी है। अब मैं देख रही हूँ वो उसको कह भी रहा है, अब वो कर नहीं, वो नहीं सुन रही, ठीक है। मैंने कहा सुन नहीं रहे, नहीं।
नहीं
फिर 2 मिनट के बाद जब दूसरी ऐसी कोई बात हुई कि इसकी उसकी कोई बात बदतारीफी कह लगी, मैंने कहा तुमने सुन लिया, मैंने कहा तुम मतलब का नहीं सुनती, वैसे सुन लेते। तो ये चीजें भी हमारे पास होती थी इस तरह की।
नहीं, ये बहुत जरूरी है कि आप जहाँ काम कर रहे हैं ना वहाँ आपको एक एनवायरनमेंट अच्छा रहे, पीसफुल माहौल, क्योंकि जब पीसफुल माहौल नहीं होगा तो आप अपना 100% दे नहीं पाएंगे। और ये जो टीवी स्क्रीन है ना सब दिखा देती है सारा, इससे आप कुछ छुपा नहीं सकते। आप चाहे कितना भी अच्छे तरीके से किसी से तारीफ करें या कुछ करें तो वो जो है ना सब दिखा देती है। तो आपको एक जितना दिल से और जितना ओरिजिनली आप उसको आप मोहब्बत से और अच्छे तरीके से बयान करेंगे तो आपके नाजरीन उसको उतने अपने दिल के करीब पाएंगे और समझेंगे आप।
और अगर हम ही अपने शो में पॉजिटिव वाइब नहीं शो करेंगे तो यकीनन वो थोड़ा सा ऑड इन्वायरमेंट सा बन जाएगा और वो थोड़ा सा ऑड सा लगता है कि मतलब हम लोग फैमिली के लिए प्रोग्राम कर रहे हैं और फैमिली ही ऑड फील कर रही है कि ये दोनों आपस में इस तरह से क्यों बिहेव कर रही हैं या कोई नेगेटिव बात क्यों कर रही है। तो इसलिए हम कोशिश करते हैं बिल्कुल फैमिली वाला एनवायरनमेंट अपने व्यूअर्स।
और ये वाहिद शो है जिसमें 4 खवातीन आती हैं, लेकिन फिर भी हम गेस्ट को पूरा मौका देते हैं बात करने का।
नहीं, इस बात ये सच है, ये सच है, ये इल्ज़ाम है कि औरतें जो इतना बोलती है तो किसी को बोलने नहीं देती।
जो भी गेस्ट आते हैं वो कहते हैं तो फिर हम क्या बोलेंगे जब
ऐसा कुछ नहीं है।
और बात सायरा, असल में ये है कि हमारा शो जो है वो पाकिस्तान को रिप्रेजेंट करता है, यूनिटी को रिप्रेजेंट करता है, तो इसलिए हम ये दिखाते हैं और दिखाना कि हम वाकई में है कि यूनिटी के साथ हम जो है ना हम पॉजिटिव
और मैं भी हमेशा यही बात करती हूँ कि ये गुलदस्ता पड़ा हुआ है ना, ये खूबसूरत इसीलिए है क्योंकि इसमें हर किस्म का रंग मौजूद है। और ये सारा सिर्फ एक रंग का होगा तो खूबसूरत नहीं लगेगा।
मजे की बात ऐसा ही है बिल्कुल। जो मजे की बात तुम कह रही थी ना, तो वो ये है कि जो हमारे गेस्ट आते हैं, गेस्ट बैठे होते हैं, जब हम अपनी अपनी लैंग्वेजेस बात, वो थोड़ी देर के लिए यूं हो जाते हैं कि हमें लैंग्वेजेस में बात हैं कि ये होस्ट मुझसे अपनी लैंग्वेज में, मुझे तो कुछ नहीं है, एक गेस्ट है तो लिटरली मुझे तो ये लैंग्वेज आती नहीं है, मैं क्या करूँगा, तो ये भी होता है।
क्या ये तो पागल कर लेकिन बड़ा आराम से चले जाते
लेकिन जब बाद में वो
अब गुलदस्ते, तो अब हम चाहेंगे गाना भी सुन ले, और अगर हमारे पास लास्ट में भी टाइम होगा तो हम जरूर होंगे, एक सरप्राइज भी है, गाने पे ही हम ब्रेक में जाएंगे। तो कौन हमारे पास कौन आ रही है सिंगर? कोमल नाज जी, आ जाएं जी, एंजॉय करना सी।
मुझा मारुअड़ा अले अले मुझा मारुअड़ा, हो मुझा जोगीअड़ा, हो मुझा सांगीअड़ा, मारुड़ा मिठेड़ा मुंहिंजा, मारुड़ा सुहीड़ा मुंहिंजा, अले अले मुझा मारुअड़ा।
जोगी आया मुन सुञाता, सामी आया मुन सुञाता। जोगी आया मुन सुञाता, सामी आया मुन सुञाता। जोगी आया मुन सुञाता, सामी आया मुन सुञाता। घायल दिल खे घाए विया अले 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 अले। मुंहिंजा मारुअड़ा हो मुंहिंजा जोगीअड़ा हो मुंहिंजा सांगीअड़ा, मारुड़ा मिठड़ा मुंहिंजा, मारुड़ा सुहीणा मुंहिंजा, अले अले मुंहिंजा मारुअड़ा। गेड़ू रतन गोदड़ियूं, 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 काल्ह कुलन ते पाए विया अले अले मुंहिंजा मारुअड़ा हो मुंहिंजा जोगीअड़ा हो मुंहिंजा सांगीअड़ा, मारुड़ा मिठड़ा मुंहिंजा, मारुड़ा सुहीणा मुंहिंजा, अले अले मुंहिंजा मारुअड़ा।
Welcome back, welcome back. असां अची विया आहियूं लाइव में। इहे प्रॉब्लम्स त थींदा आहिनि। 2 मिनट लाइव पई अचां, स्टॉप स्टॉप स्टॉप, ईअं थींदो रहंदो आहे। बट हिन वक़्तु मूं वटि असांजी मुंहिंजी प्यारी दोस्त सिंगर ऐं जीअं मूं चयो हिकिड़ो टीम वर्क हूंदो आहे त सिंगर न हुजनि त बि प्रोग्राम नथो थी सघे, ऐं जे अगरि हिते ख़ूबसूरत असांखे न ठाहियो वञे मेकअप आर्टिस्ट त बि प्रोग्राम कोन थींदो आहे। जे वरी असां ॻाल्हि कयूं त सेट डिज़ाइन न हूंदो आहे त बि ॻाल्हि कोन थींदी आहे, डिज़ाइनर न हूंदो आहे, कपिड़ा न ॾींदो आहे या कपिड़ा न उन खां वठी सघंदा आहियूं त बि प्रोग्राम में मुश्किल हडल्स थींदा आहिनि। वरी ईअं ई ॻाल्हि कयूं असांखे खाइण पीअण जी का शइ आहे अहिड़ी असांखे पंहिंजी मर्ज़ीअ जी जेको आहे कस्टमाइज़ कराइणी आहे त उहा शइ बि असां लाइ वॾो हिकिड़ी जेको चवंदा आहिनि त मयार रखंदी आहे, त उन शइ खे बि असां कीअं मेंटेन कयूं, कीअं असां मतिलबु उनखे रखूं, त उन शइ लाइ बि असांखे ओहिड़ा माण्हू खपंदा आहिनि जेके उहो कस्टमाइज़ कंदे वक़्तु असांजी सोच असांजे मयार जे हिसाब सां असांखे शइ ॾियनि। ऐं तव्हां असांजे PTV anniversary त हींअर तव्हां असांजो ॾिसंदा हूंदा केक जेको हींअर PTV anniversary जो हलंदो हूंदो, होम ते बि, न्यूज़ ते बि ऐं पंहिंजो PTV national ते बि, सभिनी ते हले पियो। उन में बि तव्हां उहो केक ॾिठो हूंदो। PTV जी मॉर्निंग शो जी एनिवर्सरी उन ते बि तव्हां ॾिठो। इलाही असांजा ॿिया थींदा आहिनि। अॼु बि तव्हां ॾिसंदा सरप्राइज़ केक जेको कटिंग थींदी, ईअं चऊं त कटिंग सेरेमनी, तंहिं में बि असांजा ॾाढा ज़बरदस्त हिकिड़ो सरप्राइज़ आहे। उहो तव्हां तव्हांखे एम्स केक मैक जेको आहे बाय सुनहरा जे नाले सां असां वटि वेठी आहे, सो उनखे आउं welcome थी कयां त अस्सलाम वालेकुम सुनहरा, कीअं आहियो तव्हां, कैसी हैं आप?
वालेकुम अस्सलाम, अल्हम्दुलिल्लाह, आप
फर्स्ट क्लास, ज़बरदस्त, बड़ा प्यारा और अच्छा अब आया कहेंगे क्योंकि सूट नहीं, आपका जो ये सूट है मैं सूट ही कहूंगी क्योंकि ये आपका सूट है, आपको रिप्रेजेंट करता है, आपके स्टाइल को, लुक को, तरीको।
करती हूँ।
क्या बात है, क्या बात है, यानी कि सिर्फ केक नहीं ये भी डिज़ाइन करती है। तो ये केक जो हमें सारे मज़ेदार जो है ना वो हमें देंगी सुनहरा। सो सुनहरा, हम आपको अपने इस प्रोग्राम में welcome करते हैं। 59 एनिवर्सरी है और उसके साथ साथ मेरी प्यारी दोस्त बड़ा क्या गेटअप करके आती है, क्या गाती है, चाहे मैडम नूरजहां के हो, महनाज के हो, नया नूर के हो, कौन से गाने हैं जो इनके हाथों से बचे, यूँ कहें कि इनकी जुबान इनके अंदाज से बचे। क्या अंदाज है, क्या मीठा तरीका है। मिलना भी ऐसी है, मिलनसार भी है, सबको प्यार भी बहुत करती है, अपनायत बहुत है। बहुत सारे लोग कहते हैं ये मिलती है इस तरह जैसे अपनों की तरह, इसमें भी कोई शक नहीं। मेरे प्रोग्राम में आप इसको गाय बगाए देखते रहते हैं, सो उनको भी welcome करते हैं। उरूसा अली।
अस्सलाम वालेकुम।
अलीग, ये अली नहीं है, अलीग है ना?
आप सबको 59th anniversary of Pakistan television बहुत बहुत मुबारक हो।
क्लियर कर दूं।
चूँकि मैं महनाज बेगम की बहन हूँ और 40 साल तो दिए उन्होंने।
नहीं, भांजी भतीजी,
बहन हूँ, खालाज़ाद बहन हूँ, कजन बेगम साहिबा की मैं भांजी हूँ। तो फुल टाइम मेरी वालदा जहाँ साहिबा, सब ने पाकिस्तान टेलीविज़न को ऑलमोस्ट 40-50 साल दिए हैं। तो मैं तो कहूँगी ये मेरा घर है, PTV national, PTV मेरा घर है।
सही, ज़बरदस्त ज़बरदस्त, बहुत अच्छी बात कही और बहुत ही ज़बरदस्त। मेरे ख्याल से मुझे नज़र आ रहे हैं अपना हसमुख भाई। हसमुख भाई आ जाएं, आ जाएं, आ जाएं। आज हम खुलेआम, ये हम मुझे 3 कैमरा पे आप खड़े रहिएगा, आपको जाने की इजाज़त नहीं है। 3 कैमरा पे प्लीज़ मुझे ले लें। तो ये हसमुख भाई, अब क्योंकि ज़्यादातर अगर 3 कैमरा रहेगी तो मैं अपने लोगों से सबको मिला सकूँगी। ये हसमुख भाई, अस्सलाम वालेकुम, 59 एनिवर्सरी मुबारक हो। क्या ड्रामे भी किए, इनको कहते हैं PTV की नानी, तो हमारे जानी। तो बात कहें कि क्या नादिया का शो, क्या शाइस्ता का शो, क्या सायरा का शो, क्या बात है। ये मॉर्निंग शो संभालते आए, लेकिन PTV national का भी शो यही हमारे साथ चल रहे। एक बंदा इस उम्र में जिस तरीके से इतना हार्ड वर्क करता है कि हसमुख भाई पानी उसको बुला लें, मोना को बुला लें, गेस्ट ले आए, चाय उसको नहीं मिली, बिस्किट उसको नहीं मिला। ओ my God यार, ये बंदा है कबूतर, फ्लाई करता रहता है, नजर ना लगे। मैं सदके अपने इस अब्बा पे, इस बाबा पे, कसम खुदा की इतने प्यारे नेचर वाइज है, इतना केयरिंग है कि मैं शूज़ भी अगर लेके आती हूँ किसी बॉक्स में तो वो पसंद ना आए तो दूसरे दिन संडे बाजार से मेरे लिए पता नहीं क्या से क्या ले आते। तो ये चीज़ें इनका बड़ा प्यार है। Thank you. क्या कहेंगे आप? आए दुआएं चाहिए, क्या बात है, ज़बर। अल्लाह करे खुश रहें, आबाद रहें। ये हमारा वो सरमाया है कि इनके बगैर हम अधूरे। और एक फोटोग्राफी करते हुए मुझे दिखा रहे नज़र आ रहे इमरान मलिक, जिसको मैं डांटती ऐसे, आ जाए, आ जाओ, आ जाओ, आज इसी कैमरा के साथ आ जाओ। आज मैं मिलाऊंगी जो है सामने से मैंने इशारा किया, आ जाएगा। ये इमरान वो है। और उसके साथ मैं कहूँगी मीरजत भाई भी मेरे पास आ जाए, कैमरा को किसी को खड़ा करके, क्योंकि ये मेरे वो सरमाए हैं जिनसे मैं गाय बगाए थोड़ा मिलाती हूँ। ये वो बंदा है कि जिसके लिए उरूसा, मैं चाहूँगी कि माइक आप ले आए इमरान, उरूसा से माइक यहाँ, हाँ जी। तो मैं ये बात कहूँगी आपको मज़ेदार कि जब भी मैं डांट रही होती हूँ या कुछ करती हूँ, मेरी बेटी आ रही होती है और चीखने का सुन रही है, मैं तुमने ये कर दिया, तुमने वो, तो कहती कहाँ कॉल की है, कराची या हैदराबाद? तो जब मैं अगर हैदराबाद कहती हूँ तो एकदम से कहती है ये बिलाल, आज बिलाल की शामत आई है, मेरा छोटा भाई। और जब मैं अगर कहती हूँ कि कराची, तो एकदम से कहती है ये इमरान मलिक की शामत आई है। तो ये मेरी जितनी डांटे सुनता है, यानी कि एक मोबाइल उठाया, इमरान तुमने ऐसा कर दिया, वैसा कर दिया, तुम्हें मैं तुम मेरे प्रोग्राम में कल नहीं होना, बस सुबह हम लोग फिर साथ आ रहे होते, मुझे याद नहीं होता और मैं याद रखना भी नहीं चाहती, और इसको भी याद नहीं होता, ये भी, बल्कि ये अलर्ट होता है, मैडम क्या करना है मैडम ये। सो कैसा लग रहा है PTV anniversary? पहले तो आपको मुबारक हो।
आपको भी PTV की एनिवर्सरी मुबारक हो। मैं 2 साल पहले, 2 साल पहिरियां मां जॾहिं हिते जॉइन कयो हुयो पाकिस्तान टेलीविज़न, तॾहिं मॉर्निंग शो ई हुयो जंहिं जिते आउं कमु कयुमि ऐं मोहबत मिली, तव्हां सभिनी खां सिखण जे लाइ मिलियो। हिते सीनियर प्रोड्यूसर्स हुया, उन्हनि खां खोड़ कुझु सिखण जे लाइ मिलियो ऐं इहा जर्नी ईअं ई हलंदी वई। 2 साल गुज़री विया, का ख़बर न पई। तव्हांजूं मोहबतूं ऐं इहो ई आहे ऐं तव्हां सभिनी खे
तव्हांजो बि प्यार आहे, तव्हांजो बि प्यार आहे। ऐं मुंहिंजो सॼो सोशल मीडिया संभालण, उन खां पोइ एडिटिंग जो को कमु आहे या कुझु बि आहे, आउं चाहती हिन छोकिरे खे सलाम हुजे जो हर कंहिंजो प्रेशर बर्दाश्त थो करे, रड़ ڪूक बर्दाश्त थो करे। So thank you so much Imran. ईअं ई आउं चवंदसि त वञी साम्हूं होॾां असांजे हिते ई रखी वञो तव्हां ही माइक, ऐं आउं चवंदसि त सिकंदर अचनि ऐं उन खां पोइ ईअं वारे वारे ते 2-2 मिंट मूं वटि सभु ईंदा रहनि। पर ॿियो बि मुंहिंजो को कैमरामैन अचणु चाहे त welcome, अची सघे थो। ठीकु आहे। सिकंदर, वालेकुम सलाम।
सबसे पहले तो मैं शुक्रगुजार हूँ इस पूरी टीम का जिन्होंने मुझे मदऊ किया।
माइक थोड़ा ऊपर कर लेना।
मैं छोटी सी ये बात करूं कि ये जो ट्रांसमिशन आप देख रहे हैं, अल्हम्दुलिल्लाह ये एक तो क्रेडिट आप सबका कि इतनी लंबी ट्रांसमिशन चल रही है और बहुत ज़बरदस्त कामयाबी के साथ। तो दूसरा ये कि इसके पीछे जो लोग हैं पीटीवी के एम्प्लॉयज़ जो आप देख रहे हैं, खैबर पख्तूनख्वा में हो, पंजाब में हो, सिंध में, बलूचिस्तान, इनके आरबीएस हैं जो मुख्तलिफ जगहों पे, वो वहाँ चाहे माइनस पे टेम्परेचर हो या प्लस हो, हर मामलात में आपकी नशर वहाँ पहुँचा रहे हैं। तो ये जो 59 एनिवर्सरी है, मैं उनको अपने पीटीवी एम्प्लॉयज़ को डेडिकेट करूँगा और बहुत अच्छा आप लोगों को मुबारकबाद है कि बहुत ज़बरदस्त ट्रांसमिशन कर रहे हैं। Thank you.
अच्छा, thank you. नहीं आप रुकिए, आप मेरे वर चढ़ गए हैं बाबा। तो एक और चीज़ भी चलाती चलाती रह, आप बताती रहा, चलाना ही हुआ, मेरी तो लाइव शो जा रहा है। तो वहाँ से खड़े हुए होते हैं और तो अब मैं यूँ होती हूँ, जैसे जैसे यूँ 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 होता मैं यूँ, आखिर में कहती हूँ इधर आओ, तो कहते सच कह रहे थे, सच्ची में बात सुन, पटाने की जरूरत नहीं है, वैसे बता दो सच मैडम, टू गुड टू गुड। इसका भी दीवी। हाँ ये एनर्जी है
हाँ बिल्कुल, कि हम कैमरे के पॉइंट ऑफ व्यू से देखते हैं। हाँ। तो एक चीज़ अच्छी लगती है और ज़ाहिर है हमारा कहना आप लोग की हौसला अफजाई होती है और लाखों लोग बाद में देखते हैं, लेकिन पहले जो कैमरा मैन है तो जाहिर सी बात जो चीज़ अच्छी नज़र आए उसको अप्रिशिएट करना चाहिए और ये हम सब की टीम वर्क है। और आप लोग का फिर तहे दिल से शुक्रगुजार हूँ कि हमें मदऊ किया, हमें पूरी टीम को, कराची सेंटर को और पूरे पाकिस्तान को, तो शुक्रगुजार हूँ।
कहाँ दिखाया जाएगा, हमें कौन दिखाएगा? अगर आप लोग हैं तो हम पूरी दुनिया में दिखाए जा रहे हैं।
क्या बात है, जबरदस्त जबरदस्त। अच्छा जी, अब कौन आ रहा है मेरे पास?
म्यूजिशियन से बुलाएं।
ये जो है हमारे पास हमारे महमूद भाई है, खुर्शीद भाई है, कुर्बान भाई वाली की टीम है, उनका बेटा ताहिर भी है उनके साथ। और हमारे जो है, मैं कहती हूँ नाम मुझे बताते जाए बहुत सारे।
मुनव्वर best of the best.
नहीं, मुनव्वर हमारे पास नहीं है, Shakeel हमारे पास नहीं है, जो नहीं आ सकते वो नहीं है।
साउंड
जो शैलीन हमारे पास नहीं है। साउंड पे जो हमारे ये सारे हैं,
क्योंकि ये होंगे तो हमारी आवाज नाज़रीन तक पहुंचेगी।
और हुमायूं भाई को मैं चाहूंगी, अगर वो ऑडियो का मसला हो, कोई परेशानी हो, तो यकीन करें इन पे चीखना होता है, लेकिन इनकी एक बुराई भी बता देती हूँ। अल्लाह, एक ये हमारी यहाँ से हाँ नहीं नहीं, बुराई करूंगी आज मैं, आज खुलेआम मौका मिला है बाबू।
बुराइयां नहीं होंगी, आज अच्छाइयाँ होंगी। आज बड़ा खूबसूरत मौका है।
ये हमारी एक सेम होती है ना, उसके साथ एक ये भी बंदा होता है जो अभी, अस्सलाम वालेकुम, पहले तो मैं आपको सलाम वालेकुम सलाम, माइक ऊपर। हाँ अभी हमारा खत्म नहीं होता, वहाँ सेम का मलकल मौत की तरह खड़ी हो जाती है, निकलो मेरा लाइव वो जाने वाला है न्यूज।
thank you madam.
ये कहते मुझे अपना माइक तो दे दे, ये मैडम, ये मैं मुझे तस्वीरें निकालनी दो, मैं बड़ा खुद को कंट्रोल कर रही हूँ। तो ये वो हमारे जो है भटकते भी लोगों की तरह आ जाते हैं कि नहीं कहेंगे, इनसे बड़ा मेरा प्यार है, मेरे बहुत अच्छे भाई हैं कसम से। अगर ये ऑडियो को चेक ना करें, ये तो हमारा एक जस्ट जोकिंग, हम जोक कर रहे हैं, मजाक कर रहे हैं, जो कि भी बहुत ज़रूरी है, एक एनर्जी है, बूस्टअप है, लेकिन इनकी वजह से बहुत कुछ, ये जो आप हमारी आवाज़ सुन रहे हैं, अगर ये हमें साथ ना दें, हमारी इंजीनियरिंग हमारे साथ ना हो, हमारा MCR हमारे साथ ना हो, टेक्निकल लोग हमारे साथ ना हो, बिलीव मी हम कुछ भी नहीं। जी प्लीज़।
बस मैडम आपका बहुत बहुत शुक्रिया। हमारी 59th anniversary है, मैं अपने तमाम नाज़रीन सामीन को मुबारकबाद पेश करता हूँ। और ये हमारा फ़र्ज़ बनता है, हमारा ड्यूटी है, ड्यूटी is duty, अपनी रिस्पॉन्सिबिलिटी हर किसी को पूरी करनी चाहिए। और ये हम किसी पे एहसान नहीं करते, बल्कि ये हमारा जज्बा होता है। मैं अपना काम में जो है ना अपना सिंसेरिटी दिखाता हूँ हर जगह। जब भी हमारी ड्यूटी लगती है तो मैं अपने टाइम से पहले जो है ना अपना लाइन अप सब कुछ कर लेता हूँ।
ज़बरदस्त ज़बरदस्त ज़बरदस्त।
काम में इज़्ज़त अज़मत है, आप मेहनत करें, अल्लाह ताला आपको इज़्ज़त देंगे। और आप सिंसेरिटी के साथ जो है ना जो भी काम करते हैं तो अल्लाह ताला आपको इज़्ज़त देते हैं, बड़ी मेहरबानी।
इसमें कोई शक।
और तमाम नाज़रीन और सामीन को मेरी तरफ से 59th anniversary बहुत बहुत मुबारक।
क्या बात है, क्या बात है।
अल्लाह खुश रखे।
भाई ये प्लेटफॉर्म आज जो है, प्लेटफॉर्म जो है ये खुला हुआ है उन लोगों के लिए जो भी चाहे आ सकते हैं। महमूद भाई दिल चाहे आ जाओ, कुर्बान भाई दिल चाहे आ जाओ, खुर्शीद भाई तुसी भी आ जाओ, क्योंकि देखिए मैंने नाम ले लिए हैं, आपको इजाज़त है, आप आ सकते हैं, कोई बात करना चाहें बिल्कुल आकर यहाँ खड़े होकर बात करेंगे। मैं thank you करूँगी तुराब अली, CCO engineer हैं, और ज़ैनल आबदीन हुदा है हमारे पास, और एक अमीनुल्लाह अकबर, एक अकील भी है हमारे पास, गजाला बाजी भी, जिनको पूरे सबकी छोटे बड़ों की गजाला बाजी है वो, क्योंकि वो एक अदब से नाम लिया जाता है तो बड़ों की तो छोटों की तो है ही है, पर बड़ों की भी है गजाला बाजी, तो वो भी है।
हुदा और गजाला का भी नाम ले लें, और फुरकान और फुरकान अहमद दुर्रानी ट्रांसमिशन हेड है हमारे, और जुल्फ़कार संजरानी का भी बीच में हमारे मॉर्निंग शो में भी आए थे, लेकिन इस वक्त हमारे ना होते हुए भी हमारे पूरे शोज़ में हमारे साथ होते हैं। सर सादात हमारी टीम का एक हिस्सा है। उस इन्होंने स्टार्ट जो हमारा मॉर्निंग शो का हुआ था वो हुआ था प्रोमो से लेके प्यार से लेके उनका मीठा अंदाज बोलने का, नहीं आप कर लेंगी, हो जाएगा, टेंशन ना लें। तो बहुत ठंडी मिजाज के बंदे, बहुत ज़बरदस्त। अच्छा, उसके बाद फिर हमारे पास आए हमारे यूँ कहें कि फिर हमारे पास आए थे शकील भाई, फिर संजरानी आए, फिर मसरूफियत की वजह से शकील भाई चले गए थे, फिर हम लोगों ने फिर खींच लिया उनको। और हमारे ड्राइवर्स की बात करें तो हमारे पास अनवर ज़ेब, अब्बास भाई और दूसरे न्याज भाई, और उसके बाद हमारे यहाँ ये जो है ना, हमारी मीडिया में एक चीज़ होती है, एक आपा और भैया, ये कोई नहीं होता, अंकल आंटी हमारे यहाँ रवाज नहीं है, ठीक है। आए और मैं शिराज भाई की बात करें, शिराज भाई याद रखा करें, कसम से आपका नाम ले रही हूँ मैं लाइव। तो शिराज भाई और माजिद भाई थोड़े थोड़े से बिछड़ गए, डिपार्टमेंट चेंज हो गया है।
मेकअप वालों का नाम
हाँ, नहीं, मेकअप वाले हमारे पास नहीं है, जो पता नहीं कितनी वाली है। हाँ अच्छा, अगर हम बात करें तो हमारे पास एक वो भी छोटे बड़ों की गजाला बाजी है, तो मेकअप से गजाला बाजी हैं, मोना बाजी हैं, इमरान भैया, लता भैया, और एक दूसरे भी है हमारे पास, कामरान इमरान है ना, हाँ। दो हैं। तो ये सब यकीन करें, और जिनसे मैं बिल्कुल नहीं बनती, बहुत प्यार करती हूँ, आजकल उनकी तबीयत ठीक नहीं है, तो सरवत जो हमारी मेकअप हेड है उनको हम कैसे भूलें, उनका भी अंदाज सालों से, जब से मैं आ रही हूँ पीटीवी तब से मेरी उनसे सलाम दुआ है। कभी कभी मिलते हैं, बहुत कम, क्योंकि मेरा और उनका टाइम नहीं मिलता, लेकिन यकीन करें बहुत प्यारी। जब भी मैं आ रही हूँ वो जा रही होती है अंदर की तरफ, मैं गाड़ी में भी हूँ, मैं उतर जाती हूँ, वो रुक जाती हैं और हम मिलते हुए जाते हैं। ये उनका प्यार है। यकीन करें ये वो लोग हैं जिनके बगैर हम कुछ भी नहीं। इनका बिहेवियर और इनका, जैसे मैंने अभी आप सिकंदर की बात की थी कि ज़बरदस्त, ये जो छोटी चीज़ें हैं। अच्छा, और हमारे पास ऊपर की मैं बात करूं तो नजीब भाई, जुल्फ़कार भाई, राशिद भाई और नोमान भाई, अब्बास भाई और पता नहीं कितने कितने भाई, बहुत सारे भाई, अल्लाह की कसम बहुत सारे भाई हैं। और मुझे इतना डर लग रहा है नाम लेते हुए कि जब मैं यहाँ से निकली ना तो कहेंगे मेरा नाम नहीं लिया। हमारे पास सामने कैमरा पे कौन है? फैजान और दानियाल, क्या बात है। देखिए सुबह से खड़े हैं, क्योंकि क्या है कि रोज़ मिलते हैं, कुछ नए चेहरे, अभी भी ड्यूटियाँ चेंज हुई, उससे पहले कोई और थे, तो ये सारे हमारे साथ रूटीन में होते हैं। लेकिन स्पेशली ट्रांसमिशन के लिए सिकंदर को तो मैं बहुत कोशिश करती हूँ कि मेरे साथ सुबह आए। अब हमारा फाइनल पे बात आई है कि हम पीएम की बात करें। जब से वो आए खुर्रम अजीज़ साहब, यकीन करें बहुत सारी चीज़ें जो बिखरी हुई थी वो समेट कर आती हैं। और अगर हम बात करें जीएम साहब की, उनकी क्योंकि रिटायरमेंट बिल्कुल चंद माह बचे हैं, लेकिन उसके बावजूद जो है जमाली साहब हमारे, हारून जमाली उनका नाम है, लेकिन उसके बावजूद जितना वो आउटपुट दे सकते हैं, यकीन करें हमें, यकीन कीजिएगा आप देते। और अगर हम बात करें डायरेक्टर साहब की, तो उनसे पहले भी मैं एक और बंदे का नाम लेना यहाँ ज़रूर समझूंगी, सलमान भाई एडमिन में हमारे हैं। यकीन करें जब भी कोई काम हो, हमारा ये काम नहीं है, हमारी ये मसला नहीं है, तो हाँ सलमान इस्लामाबाद पिंडी से आए हुए, लेकिन हमेशा उन मुझे सगी बहनों की तरह समझते हैं और काम करते हैं।
सलमान कासिम,
और अगर हम उसी के साथ नाम लें अमजद शाह साहब, जो यहाँ के ये तो जीएम होम है, जहाँ वो गुट्टी अटक जाती है ना, बुलाए अमजद भाई के पास जाना है, अमजद भाई ये मसला, अरे कोई मसला ही नहीं है, आप जाओ बस हो जाए, आपका काम ही नहीं है खड़े होना, आप जाओ, आप जाओ, मेरा काम है मैं कर दूंगा, भाई ये कर दो मसला हल, सिर्फ इतना कहना होता है।
वो अमजद he is the best.
बड़े मज़े की बात है, इतना सब लोग आपस में मिले जुले कि माहौल ऐसा फ्रेंडली माहौल है।
اور یہاں جو بھی آتا ہے، یقین کریں یہاں سے جانے کا نام نہیں لیتا۔ اور اگر ہم بات کریں ڈائریکٹر صاحب کی، ہمارے ہم فاروق بھائی کی بات کریں اسلام آباد سے، ہم بات کریں ہمارے جو MD جا چکے ہیں، اب جو آئے ہوئے ہیں، آ چکے ہیں، یقین کریں ان کے تعاون کے بغیر ہم کچھ نہیں ہے۔ اسپیشلی ہمارے ڈائریکٹر صاحب مختیار لغاری صاحب جو پریشر برداشت کرتے ہیں ہمارے لیے، کیونکہ یہاں سے فون جاتے ہیں، سر پیسے ابھی تک نہیں آئے، سر ہمارا یہ سیٹ کا مسئلہ ہے آپ حل کروا دیں، ان کی بجٹ کا مسئلہ ہے، سر یہ بس وہی کہہ رہے نا۔ تو وہ سارا مسئلہ جب تک وہ اوپر سے لے کے نیچے زیرو سے سٹارٹ ہوتا ہے، وہ زیرو لگاتے جائے، وہ بڑھتے جاتے ہیں، تو وہ بڑا اچھا ہوتا ہے۔ یہ ایک ہماری ٹیم کی بات تھی، سب کا we love you, بلکہ I love you. So sub کو پیار ہے، اینیورسری ہے، اینیورسری پاکستان ٹیلی ویژن کی اینیورسری، چاہے ہوم ہو، چاہے نیشنل ہو، چاہے اسپورٹس ہو، چاہے ورلڈ ہو، چاہے جتنے بھی ہمارے 5 6 7 چینل ہے جو بھی باہر بھی جاتے ہیں، 74 یا 72 ممالک میں ہمارا یہ چینل جا رہا ہے۔ اینٹینا آج بھی ہماری زندہ باد ہے، ڪنڊ ڪڙڇ ۾۔
کیا کہنے،
اور خدا جو قسم ان جو مزو ئي پنهنجو۔ ۽ ڏک جي ڳالهه سان گڏ ٻڌائيندي لاء جيڪو منهنجي ڪن تي هتي تنگ مون کي ڪرڻ وارا، انهن جو نالو آخر ۾ سوڙ ۾ پئي وٺان، ٺيڪ آهي، ان کي شهلين چوندا آهن، ان کي منور چوندا آهن، جيڪو مون کي نظر نٿو اچي، منور چنا ٽمو ٽمو نظر نٿو اچي، ويو هلي آ، ڏٺي مون کي سڏي وٺندي، ٺيڪ آهي. ۽ شهلين مون کي پريشر ڏاڍو ڪندي آهي، پر هڪڙي ڳالهه آهي، اهو ته جسٽ هن جو ڪم آهي، پر آئون ڪيڏي به پريشر ۾ ٽينشن ۾ وجهندي آهيان، ادي تون ڪري ويندينء، ادي تون ڪندينء۔ جڏهن منهنجو فرسٽ شو هو ته منهنجا هسبينڊ، اسان جا ڊائريڪٽر شهلين، ٻيا جيڪي ڊائريڪٽر سڀ جيڪي هئا مون سان گڏ، جيڪي منهنجي ڪلوز آهن، تون ڪري سگهين ٿي۔ توثيق ڀائي منهنجي پهرين پروگرام ۾ آيو هتي، يقين ڪيو انهن جيڪو مون کي پش اپ ڪيو ۽ جيڪو هڪڙو چوندا آهن اتساهه پيدا ڪرڻ، اهو ڏيئي ۽ مون کي بيهارين۔ ۽ هاڻ هن وقت اسان وٽ آيل آهي شڪيل ڀائي ايز ا ڊائريڪٽر، اهو ايڏي ٿڌي طبيعت جا آهن، پاڪستان ٽائيم جيئن توهان کي ٻڌائيندي آهي ته ڪندا آهن، ۽ جيڪو آهي ان اسان جي GM جو ڪم به هو ڪندا آهن، اسان جي مسئلو پئسن جو هجي اهو حل ڪن، اسان کي ڪيڪ ڪونهي فلان ڪونهي سڀ اهو ڪن، پاڪستان ٽائيم کي به هو ڏسن۔ ۽ آخر ۾ چوندا آهيون ڀاء شڪيل توهان ڊائريڪٽر آهيو، ٿورا تيز ٿي وڃو، ۽ ڀاڀي بس ڇڏيو۔ اها انهن جي سادگي آهي، اهو انهن جو پيار آهي اسان سڀني سان۔ سو واقعي هنن جي بغير اسان ڪجهه ڪونهي آهيون۔ هاڻ اسان وٽ ڪيڪ جي بغير ڪجهه ڪونهي۔ سنيرا سلام آ توکي، تو منهنجي تقرير ٻڌي آ، سلام آ توکي عروسا، تو به منهنجي تقرير ٻڌي، پر ڇا آهي تنهنجي وہ خوش ہے، ہم بڑے شوق سے، وہ بھی ہم بھی تو برداشت کرتے ہیں، ایسی بات تھوڑی، لیکن یہ کہ تم سب کو جانتی ہو تو تم انجوائے کر رہی تھی، وہ کسی کو جانتی نہیں سوائے چند لوگوں کے، لیکن سلام ہے اس کو۔
گانا گا گا کے تم کو خوش کروں گی۔
تو ہم سنیرا سے بات کریں گے۔ سنیرا کیسا فیل ہوتا ہے ہمارے ساتھ یعنی کہ جڑ کر؟
جی بالکل، بہت ماشاءاللہ آپ لوگ فیملی کی طرح ہیں، بالکل بھی لگتا ہی نہیں ہے کہ میں کسی شو پہ آئی ہوئی ہوں یا کہیں، ایسا لگتا ہی نہیں ہے کہ مطلب بہت اچھا فیملی کی طرح انوائرمنٹ ہے یہاں کا ماشاءاللہ۔ سب بہت زیادہ جو ہے ہمبل ہیں اور ایک دوسرے کے ساتھ مل کر کام کرتے ہیں ماشاءاللہ، بہت اچھا لگتا ہے دیکھ کر۔ اور میں بہت شکرگزار ہوں آپ لوگوں کی کہ مجھے آپ لوگوں نے اپنی ٹیم کا حصہ بنایا، اور جزاک اللہ بہت بہت۔
Thank you. ہاں جی ہے نا۔
مائک دو بھی سناتی
دیکھو میرے دل کی میرے دل کی، اصل میں میں اوپر سے اس کو کہہ رہی تھی بات کرو، نہیں پتا ہے، اوپر اوپر سے میں کہہ رہی تھی بات کرو، لیکن اندر سے میرے تھا گانا سناؤ نا یار، قسم خدا کی۔
پاکستان میرا گھر ہے، آن پاکستان میں واللہ اس قدر خوش ہوں اندر سے کہ میرے پاکستان ٹیلی ویژن کی آج برتھ ڈے، میری سسٹر مہناز بیگم نے ساری زندگی پاکستان ٹیلی ویژن کے لیے کام کیا، میری والدہ عشرت جہاں صاحبہ نے، اور میں پاکستان کی آلموسٹ پاکستان ٹیلی ویژن کا ایک حصہ ہی ہوں۔ تو میں مہناز جی کا ایک بڑا خوبصورت گانا پاکستان ٹیلی ویژن کے ویورز کے نام کرتی ہوں، آل اوور the world.
زبردست یار، کیا گانا کرتی ہیں، یہ کرنا چاہیے آپ کو، زبردست۔
میں
میرا پیار تیرے جیون کے سنگ رہے گا، میرا پیار تیرے جیون کے سنگ رہے گا، میرا پیار تیرے جیون کے سنگ رہے گا، میری آنکھوں میں
तेरे जीवन के संग रहेगा, मेरी आंखों में तेरा ही रंग रहेगा, संग रहेगा मेरा प्यार, ओ मेरा प्यार तेरे जीवन के संग रहेगा।
क्या बात है, क्या बात है, ज़बरदस्त। ये वाकई संग दिखाई दिया, ज़बरदस्त ज़बरदस्त, क्या बात, क्या बात है। यकीन कयो दिलि खटे वठंदियूं आहिनि अहिड़ियूं नंढड़ियूं नंढड़ियूं ॻाल्हियूं। हालांकि को एॾो तालुक मूंखे चवंदा हुआ त मीडिया में सच्चाई ऐं ईमानदारी न हूंदी आहे, नहीं होती ईमानदारी। आप इतना दिल से ना चलें। मैं कहती हूँ आप जो हो वो रिप्रेजेंट करो, खुद को रिप्रेजेंट करो, आपको वही लोग मिलेंगे जो आप देखना चाहते हो। बुरा देखना चाहते हो बुरे मिलेंगे। मैं कहती हूँ आप अगर खुद को अच्छा साबित करेंगे तो जो नेगेटिव है वो भी पॉजिटिव हो जाएंगे, और ये मैंने आंखों से देखा है। इस बात पे कितना बिलीव करती हैं यार?
आप सही कह रही हैं, आप खुद अच्छे हैं, आपका खुद का इनर साफ है, तो मैं कहती हूँ
हैंड माइक इस्तेमाल कर ले, मेरे ख्याल से माइक रुक गया है।
हाँ। इंसान को खुद अच्छा होना चाहिए। हर जगह अच्छे बुरे लोग होते हैं, लेकिन आपका इनर अगर अच्छा है, आप खुद अगर अच्छे हैं तो आपको अच्छे लोग टकराएंगे।
क्या बात,
और अगर खुदा न खास्ता कुछ इस तरह के लोग हैं जिनको मैं ऐसे ऐसे कहती हूँ, वो भी ठीक हो जाएंगे, लेकिन आप अगर अंदर से सच्चे हैं, you will get the सच्चा पर्सन।
मैं सच्ची हूँ, देखा ना?
मैं नहीं, दोनों भाभियाँ सच्ची हैं।
तभी तो मिले हुए, तभी तो मिले हुए, है ना?
Always, always, you must have your positive
ये थॉट्स जो है ना आपको बड़ा काम आती है, बहुत अच्छी बात सुनेरा।
बिल्कुल आगे काम आती है।
अच्छा सुनेरा, कैसे ये शौक हुआ कि बस केक बनाना है, करना है?
केक पहले तो देखती थी कि मैं जैसे नहीं, ऑनलाइन तो मैं बिल्कुल ऑनलाइन ही वर्क करती हूँ, लेकिन पहले जब यहाँ पे इतना नहीं था ये डिज़ाइनर केक्स वगैरह, ज़रा 3D cakes, gravity defined cakes
ऑनलाइन काम करती हैं आप? ढूंढना पड़ता था कि किसी से अच्छा बनवा ले।
अभी भी बहुत कम, लेकिन अब बहुत ज़्यादा बिल्कुल
फिर भी बहुत ज़बरदस्त, बहुत ज़बरदस्त, हमारा तो खाया हुआ है, बहुत ज़बरदस्त।
तो यहाँ पर इतना ट्रेंड नहीं था इस चीज़ का, तो मैंने जब सोचा था कि मैं जो कुछ क्रिएटिव करूँ और थोड़ा सा नया कुछ लेकर आऊँ, तो फिर जब शौक हुआ तो फिर बना बना के फिर उसको प्रोफेशन बना लिया।
अच्छा, मज़े की बात है, बंदा टाइम नहीं होता।
जब मैं टेंशन में होती हूँ ना,
टाइम नहीं है, लेकिन उसके बावजूद भी हमारा एक होता है कि हमें घर का काम का टाइम नहीं मिलता, बाज़ औक़ात ऐसे होता है, और फिर हमें ना चाहते हुए भी बाहर का खाना पड़ता है, और बाहर का खाना बड़ा मुश्किल है।
मुश्किल है
आप शौक कितना भी शौक रखे, मैं समझी हफ्ते के बाद ख़त्म होने लगता है इंसान।
बिल्कुल।
कहता है अपने हाथ का बना हुआ हो, आपको भी घर का रख लें।
आप सेटिस्फाइड रहते हैं अगर आपके खुद के घर का खाना हो, आप सेटिस्फाइड होते हैं कि हर चीज़ इंग्रेडिएंट बिल्कुल अकॉर्डिंग टू you है। बाहर के खाने को आप बिल्कुल बिलीव ना करें, because you don't know कौन सा ऑयल यूज हो रहा है, क्या चीज़ें यूज हो रही हैं, हाइजीनिक है अनहाइजीनिक है, टोटली डिपेंड्स।
पता ही नहीं,
तो बेहतर है घर में बनाएं, घर में खाएं, सेहत बनाएं,
इसमें कोई शक नहीं है। मेरे ख्याल से एक गाना और होना चाहिए। ये जो अभी आप गा रही थी ना, कौन सा था? एक बहुत ज़बरदस्त सा गाना था। अच्छा, तो आप कौन सा, आप हमें दूसरा एक गाना सुनाती हैं?
मैं मैडम नूरजहां जी का सुनाऊंगी।
ठीक तो फिर उसी पे हम ब्रेक पे चले जाएंगे।
गाना,
ये कौन सा वाला है गाना?
मैडम नूरजहां का है, दिल दा जानी।
कोई एक आए नहीं, बस एक ये है कि हम कर ले। अच्छा ठीक है, हाँ हाँ।
दिल दा जानी सयोनी मेरे दिल दा जानी, दिल दा जानी सयोनी मेरे दिल दा जानी, हाय नी हुण मुकर गया जे, लाके नी उतार गया जे, सयोनी मेरे दिल दा जानी, सयोनी मेरे दिल दा जानी, वेखो नी मुक मोड़ गया जे, वेखो नी दिल तोड़ गया जे, सयोनी मेरे दिल दा जानी, देखो नी मेरे दिल दा जानी।
ايڏو زبردست سانگس جنهن مهل هيء عروسه جي هڪڙي ڪوالٽي آ ڳائيندي آ نه ماشاءالله، چاهي قصيدا هجن چاهي گانا هجن چاهي نعتون هجن، خدا جو قسم دل موهي وٺندي آ ٻئي جو، ڇو جو ڪجهه الله سائين آواز اهڙا ٺاهيندو آ جيڪو توهان ان کي لائيو ٻڌو ان جو مزو ئي پنهنجو هوندو آ، اهڙو ئي مزو.
Thank you ادي، توهان کي مولا خوش رکي، مولا پنجتن پاڪ توهان کي خوش رکي.
آمين آمين. دیکھیے جو بھی چیز ہوتی ہے نا عروسہ دل سے ہوتی ہے، جب تک دل مطمئن نہ ہو نا آپ کچھ بھی نہیں کر سکتے۔
بالکل بالکل،
اس کے بغیر کچھ بھی نہیں ہو سکتا۔ سو منهنجي خيال سان هڪ ننڍڙي سائي ٿا وٺون ۽ وري واپس ٿا اچون. Welcome back جي ناظرين، هي ٽرانسميشن صبح 10 وڳي کان توهان سان اڃا تائين اسان گڏ آهيون. انشاء الله سرپرائزز، هڪ خاص سرپرائز آهي جيڪو توهان جي لاء، پر خوشيء جي ڳالهه هڪڙي اها آهي جو اڄ منهنجي ٽيم جا ماڻهو توهان سان ملن پيا ۽ وڏي ڳالهه اسان جنهن طريقي سان اچون وڃون پيا، اها لائيو ٽرانسميشن مون کي ته ائين ٿو لڳي ته جهڙو 6 ڪلاڪن کان 8 ڪلاڪن ڏانهن نه وڃي هلي، ڇو جو جنهن طريقي سان هلي پيو ۽ هڪڙو سرپرائز هڪ اهڙو آهي جو ان کي نه چاهيندي به پاڪستان ٽيليويزن ڪنٽينيو رکڻ تي مجبور آهي. ڇو مجبور آهي اهي مجبوريون ٻڌائبيون جيڪي سرپرائز آهن توهان کي پوء. پر هن وقت اسان کي هلائڻ وارا، سمجهائڻ وارا، آڱر جهلي هلائڻ وارا اهي ماڻهو موجود آهن جيڪي پاڻ ٻين جون آڱريون جهليندي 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 اڄ هن پوزيشن تي پهتا آهن. اسان جا جي ايم صاحب هارون جمالي صاحب جيڪي اسان وٽ هتي موجود آهن، سو انهن کي welcome ٿا ڪيون ۽ انهن سان گڏ اسان جا پي ايم صاحب پنهنجو خرم جيڪو آهي صاحب جيڪي موجود آهن هتي، خرم عزيز هنن جو فل نالو آهي ۽ جيڪي اسان جا پي ايم به آهن جن جي اچڻ سان مون توهان کي ٻڌايو ته ڪافي آسانيون به اچي ويون آهن ۽ جي ايم صاحب جي نالي مون توهان کي چيو ته جي ايم صاحب مطلب طبيعت ٺيڪ نه هوندي آهي ان جي باوجود به اچي ۽ اسان کان پڇندا آهن ڀئي ڪو مسئلو ته ڪونهي، ڪا ڳالهه ته ڪونهي، خرم سنڀالي ته ويٺو آهي پر وري به انسان آهي، سينئر سينئر هوندو آهي، پر اها ئي ڳالهه پوء سر چوندو آهي ته نه مون کي پنهنجي سس جي ڳالهه ٻڌڻي آهي ته مون کي تڏهن مئنيجمينٽ هلائڻي آهي، ته اها ڳالهه صحيح آهي، سٺي نونهن اها ئي هوندي آهي جيڪي مئنيجمينٽ جي ڳالهه ٻڌندي آهي. سو سر کي welcome ٿا ڪيون. اسان وٽ سنگر موجود آهن، غلام علي ڀاء به جوائن ڪيو آهي اسان کي، عروسه ته آلريڊي هتي ويٺيون هيون، وري کان غلام علي ڀاء به اچي ويا آهن. سو سر welcome ٿا توهان کي ڪيون پي ٽي وي جي 59 اينيورسري پاڪستان ٽيليويزن جي. اڄ سر توهان پنهنجي جرني شيئر ڪيو، ڪيئن آيا، ڪيئن ڪم ڪيائون، ڪيئن منزلون ماڻيندي هتي پهتا، ملتان جو به سفر گذريو آهي توهان جو ماشاء الله سان. سر پليز.
مهرباني. پهرين ڳالهه ته توهان کي مبارڪون هجن توهان جي شو جي لاء پي ٽي وي نيشنل جي حوالي سان ۽ پاڪستان ٽيليويزن کي به مبارڪون آهن 59 ايئرس جو به. سو الحمدلله اسان 90 کان وٺي سفر سلسلو شروع ڪيو آهي، ان ۾ پروڊڪشن ڪم ڪار ڏينهن رات، سو سينئرن کان سکندا پڙهندا مطالعا ڪندا آياسين. سو هاڻي اسان الحمدلله اچي ويجهي پهتا آهيون پي ٽي وي سان گڏ.
ها سر، پر توهان ايز ا جي ايم توهان ملتان به ويا، اتي جي به جرني شيئر ڪيو، ڪيئن اتي توهان ڪيو مينيج ۽ ڏاڍو ڏکيو هوندو آهي فرسٽ ٽائيم اڪيلي اتي.
آئون هن وقت پاڪستان ٽيليويزن ۾ الحمدلله موسٽ سينئرن ۾ شامل آهيان، ۽ چوٿين نمبر تي سينئر ۽ پوري پاڪستان جي ليول تي.
ان ۾ ڪو شڪ جي بلڪل.
سو ان لاء مون کي خوشي ٿئي ٿي، فخر ٿئي ٿو. ۽ الحمدلله ٻي ڳالهه ته آئون هتي وري سلسلا هليا پئي، ڪجهه مصروفيتون هيون، ڪجهه پوء مون کي آفر ڪيائين توهان ملتان ايز جي ايم ويندو، مون چيومانس ٺيڪ آهي آئون جوائن ڪندس. پوء مون وڃي جوائن ڪيو، ڇا جي ڪري جو اسان جمالي بلوچ آهيون، اسان کي بلوچي به اچي ٿي، سنڌي به اچي ٿي، سرائيڪي به اچي ٿي، پنجابي به اچي ٿي، هندڪو به اچي ٿو، سڀئي زبانون اسان ڪنهن به ڪلچر ۾ ضم ٿيڻ جي لاء ان سان گڏ هلڻ جي لاء اسان الحمدلله ڪوشش ڪيون ٿا.
اهي ملٽي ٽيلنٽيڊ ماڻهو
باقي الحمدلله ڪوشش ڪيون ٿا ته اداري کي جي لاء هڪ بهتري ٿئي، اداري جي لاء ڪم ڪيون، اداري جي خير خواهي چاهيون، اداري جي لاء ڏينهن رات ڪم ڪيوسين. ميڊم به اسان سان گڏ شروع شروع ۾ جڏهن آئي هئي، هاڻي شايد هن کي وسري وئي هجي متان خبر ناهي، پر پرک وغيره ۾ شروع شروع ۾ اسان انٽروڊيوس ڪرڻ جي ٽائيم تي اسان عروسه کي اسان پاڻ سان گڏ شامل ڪرايو. بهرحال ان سان گڏ خرم صاحب جي به مهرباني، هن جي به پنهنجو مون سان گڏ ٻانهن ٻيلي سٺو ٿئي پيو. سائين سمون صاحب ان جون به محبتون آهن. باقي آئون توهان چيو ته سائين جي طبيعت ناساز آهي، پر خرم صاحب سنڀالي پيو. طبيعت الحمدلله منهنجي بلڪل صحيح آهي.
هاڻ بلڪل صحيح
آهي. هاڻ به نه هونء به الحمدلله آئون صحيح آهيان.
اها هنن جي ڪوالٽي آهي. ڪجهه به موسم جو چينجنگ هجي ڪجهه پر هي
اسان الحمدلله صحيح آهيون، خوش آهيون. باقي رهي ڳالهه معاملا هلن ٿا، توهان کي اسان اپريشيئيٽ ڪيون ٿا. توهان ماشاءالله ڊيلي شو ڪيو ٿيون، مهمان گيسٽ شڪيل صاحب آ، توهان آهيو، شهلين آ، لغاري صاحب جون محبتون.
مهرباني سر.
تو اسان جي ٽيم سڄي منا آهي، سڀئي آهن. پر بهرحال
هسمک آ، ماجد آ، الاهي
اڄ اسان وٽ جيڪي مين گيسٽ اسان جا اچڻا آهن، سنڌ جو گورنر جناب ٽيسوري صاحب، اهي جيڪڏهن اچي سگهيا ته، نه اچي سگهيا ته پوء اها ٻي ڳالهه آهي. هاڻ ان جو پوء ٽائيم تقريبن اوور ٿئي پيو، پر اسان کي ان جي ويٽ ڪيوسين، ڪوشش ڪئيسين ته اسان ان کي معاملي کي سنڀاليون. بهرحال اسان جو شو هلي پيو، پروگرام هلي پيو ۽ پنهنجي پر ۾ اسان الحمدلله سٺو ڪيو. مون ڊراما ڪيا آهن، شو ڪيون آهن، ڊاڪيومينٽريون ڪيون آهن.
بلڪل.
۽ محترمه بينظير ڀٽو تي مون چار چار آفيشلي ڊاڪيومينٽريون ٺاهيون آهن ۽ ڪوشش اسان پنهنجي فل ڪئي آهي. باقي هاڻ ميوزڪ جا پروگرام به ٿيا آهن، فرق به ڪيوسين ۽ اداري جي خير خواهي به ڪيوسين.
ان ۾ ڪو شڪ ڪونهي. بلڪل.
سادا سودا آهيون ته خير آهي، سمجهون سڀ ڪجهه ٿا.
پر سادگي الڳ شيء آهي. سر هڪڙي ڳالهه ياد رکجو، سادگي الڳ شيء آهي، چالاڪي الڳ شيء آهي. چالاڪي الڳ ڳالهه هوندي آهي، سادگي سان توهان ٻئي کي کٽي وٺندو. ان ۾ اخلاق ٺيڪ آهي. سادگي جو مقصد اهو ٿوري ڪونهي ته ان کي سمجهه ڪونه ٿي اچي يا عقل ڪونهي. جيئن هاڻي مون توهان جي اگر چيو ته ڏسو سر هلون ٿا، جيئن آئون آهيان هفتي کان لائيو ڪيان پئي، منهنجي طبيعت ٺيڪ ڪونهي، سچ اهو آئون بيمار آهيان، پر ان ڇو جي ڪا ائين ڪونهي ته الله خير ڪري اهڙي ڪا وڏي بيماري ڪونهي، جسٽ اهو ٿڪاوٽ جي بيماري آ، موسم چينج آ، گلو خراب آ، پر ان کي مينيج ڪرڻ ته توهان جي به ڳالهه مون اها ئي ڪئي ته توهان مينيج ڪيئن پيا ڪيو، ان جي باوجود توهان اسان سان گڏ بيٺا آهيو، طبيعت ٺيڪ نه هجي
ڪيون ٿا ته اسان بهرحال ملتان وارو منهنجو جيڪو تجربو آهي سٺو رهيو آهي، سٺو رهيو آهي.
تمام
مون اتي سٺو ڪم ڪيو آهي، سٺي محنت ڪئي آهي، ڪوشش ڪئي آهي.
ڪيترا سال اتي گذاريا
تقريبن 2 2.5 سال آئون هوس اتي ۽ هاڻ وري موٽي آيس هتي به نيشنل ۾ سال کن ٿي ويو مون کي، تو سٺو وقت گذري پيو. ۽ پنهنجي جاء تي اسان منهنجي هڪڙي عادت ٻه ٽي آهن، هڪ ته مطالعو ڪرڻ، پڙهڻ، ڪتاب سان دوستي، ٻي ڳالهه ته سينئر آرٽسٽن کي ڊيو رسپيڪٽ ڏيڻ، ۽ نوجوانن کي ننڍن کي ته ڀلا هر ڪو چوندو ٺيڪ آهي ڀلا هو هم خيال آهي، هم عمر آهي، هو سينئر کي توهان ڏيو نه، اها ضروري آهي. بهرحال PTV جي لاء سٺو وقت گذري پيو. مون توهان کي ان ڏينهن به ٽيون ڏينهن به چيو جڏهن روسا ته منهنجو PTV جي به 59 سالگرهه آهي ته منهنجي به 59 سالگرهه آهي.
اري واهه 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 سر، بس توهان لاسٽ ۾ اهي اسان سان گڏ هوندا.
آئون به 64 جي منهنجي پيدائش آهي.
اري واهه.
64 جي. هاڻي آئون به اچي ويجهي ڪم ٿيو آهيان، سفر جي منهنجي سولو ٿيو آهي، پر آئون خوش آهيان، منهنجي ضمير مطمئن آهي. آمين آمين. حياتي
سر هجي ئي آهي ۽ پنهنجو اندر انر خوش هجي، ٻئي جي پرواهه ڪجي به نه. جي اسان پرواهه ڪنداسين ته جي ڪونه سگهنداسين، نه؟
سو رهي ڳالهه خرم ڀائي بہت اچھے انسان بھی ہیں، کوآپریٹو بھی ہیں، میرے ساتھ صحیح چل رہے ہیں، ادارے کے ساتھ بھی، نیشنل کے ساتھ بھی۔ وہ اور بات ہے کہ تھوڑے سے محبتی زیادہ ہیں۔ لغاري صاحب جي به مهرباني، محبت تو سلسلو سٺو هلي پيو.
صحيح صحيح. Thank you so much sir. Over to Khurram Aziz sir.
Sub سے پہلی بات تو یہ ہے کہ میں تمام پاکستان کے وہ ویورز جو اس وقت پاکستان ٹیلی ویژن دیکھ رہے ہیں، پورا نیٹ ورک اور اس کے علاوہ PTV national خاص طور پہ، میں ان سب کو پاکستان ٹیلی ویژن کی 59th anniversary کی مبارکباد دینا چاہتا ہوں۔ یہ وہ پودا ہے جو کہ آج سے 59 ایئرس پہلے، 59 سال پہلے لگایا گیا اور آج ایک تناور درخت بن گیا۔ PTV کی خاص بات جو ہے وہ یہ ہے کہ ایک تو میڈیا انڈسٹری، ٹیلی ویژن انڈسٹری کا پائنیئر تھا یہ، اور اس نے عام ابھی بھی ہے، اور اب تو خیر بہت سارے بچے آ گئے ہیں جو کہ دیگر چینلز کی شکل میں وہ
بالکل،
ماں باپ تو وہی رہیں گے نا۔
جی، تو اور لوگوں کی ایجوکیشن میں
ماں باپ تو وہی رہیں گے۔ جی سر،
لوگوں کی ایجوکیشن میں ان کی جو ایک اخلاقی تربیت میں اس کا کردار رہا ہے PTV کا۔ PTV اپنے نارمز کا کسٹوڈین ہے یہاں کا۔
और तो पाकिस्तान टेलीविज़न अल्लाह ताला इसको मज़ीद सैकड़ों साल तक, हज़ारों साल तक इसको फलता फूलता रहे। पीटीवी नेशनल के हवाले से मैं ख़ास बात ये करता हूँ कि ऑल्दो कि हम एक इलाक़ाई ज़बानों को देखते हैं, रीजनल को, लेकिन हम उन लड़ियों में पुरोए हुए हैं तमाम कम्युनिटीज़ को, तमाम बोलने वालों को, एक मोहब्बत की लड़ी, एक उनसियत की और एक कौमी धारे की। पीटीवी नेशनल बतदरीज अपने मदारिज तय करता हुआ ऊपर तक आया है और हम जहां अभी मौजूद हैं वो बहुत सारे लोगों की काविश है माजी में होते हुए और इस वक्त भी हैं। बहुत सारे लोग हैं जिनका मैं चाहूँगा कि मैं शुक्रिया अदा करूँ। राइट फ्रॉम सबसे पहले तो सर मुख्तार लगारी साहब जो कि डायरेक्टर नेशनल हैं, जिनकी बड़ी काविश है, बड़ी मेहनत है और वो ऑल्दो कि वो जब यहाँ थे या जब इस्लामाबाद में थे तो वो पीटीवी नेशनल के लिए बड़ा वो सपोर्टिव रहे और उनकी मरहून मिन्नत से बहुत सारी चीज़ें आगे बढ़ी। उसके अलावा जीएम हारून जमाली साहब बहुत सीनियर हैं हमारे, बड़े मुशफ़िक़ हैं और बड़े प्यार करने वाले हैं। बर्थडे विश मैं इनको कर चुका हूँ बहुत पहले और आज हम केक जो केक काटेंगे, केक के ऊपर हम इनका नाम भी ले लेंगे।
आज ये केक कटेंगे हमारे साथ
उसके अलावा जी जमाली साहब की बड़ी मोहब्बत रही है हमारी। सबसे पहली बात तो ये कि इस प्रोग्राम की होस्ट जो हैं सायरा अली ख़ान साहिबा, आज एक तो बड़ी मेहनत तलब, बहुत जांफिशानी से बड़ी एनर्जेटिक हैं, अल्लाह ताला इनको तरक्की दे। और दूसरा जो इस वक्त ये मॉर्निंग से जो ट्रांसमिशन कर रही हैं, तो आप कोई भी लम्हा उठा के देखें इनकी एनर्जी डाउन नहीं हुई है। तो अल्लाह ताला इनको इसी तरह एनर्जेटिक रखे और शो वो करता रहे।
असल में जो ना लड़ाकू खातून है ना, वो यही होती है।
तो इसके अलावा हमारे
वो हमेशा
मेरे फटे चलते हैं सर से मेरे फटे चलते हैं, इसमें कोई शक नहीं है।
तो वो उसकी एनर्जी कभी नहीं होता।
लेकिन हमारे सर इतने अच्छे हैं, नहीं एक बात बंदा सर इतने अच्छे हैं, पता है वजह क्या है कि बच्चों की तरह थोड़ा थोड़ी बात पे नाराज भी हो जाते हैं, फिर हम इनको पटा पटा के लाते हैं।
दिल की साफ है ना असल में।
अच्छा ये पट भी जाते हैं, बड़े मजे की बात है, ठंडी मासूम सी तबीयत के देखे। हाँ नहीं ये सच है, मासूम।
मेरा मकसद ये नहीं था, मैं कह रहा हूँ कि आप दिल की साफ है ना, तो आपको जो आप जो बोलती है तो मुंह पे बोल देती हैं या किसी सामने वाले को बोल देती है।
अच्छा मैं ये ये कर रहा था, वो बात रह गई थी, कट गई थी।
आप बात कर रहे हैं,
उसके अलावा जो हमारी टीम है राइट फ्रॉम टॉप लेवल, हमारे पीटीवी नेशनल के दीगर प्रोग्राम्स हो रहे हैं, उनके प्रोड्यूसर्स हो गए, उनके आर्टिस्ट हो गए, और ख़ास तौर पे हमारे जो अभी जो करंट प्रोग्राम चल रहा है पैनल पे हमारे शकील हालेपोटो साहब हैं, बहुत बहुत मेहनत करने वाले प्रोड्यूसर हैं। उनके अलावा शैलीन हैं, हमारी कंटेंट हेड हैं, बहुत मेहनत से और बहुत बहुत एनर्जेटिकली काम करती हैं और बहुत एफिशिएंसी से काम करती हैं। हमारे मुनव्वर चन्ना हैं, हमारे कोऑर्डिनेटर भी हैं और प्रोडक्शन को भी देखते हैं, बहुत हमारे सीनियर भी हैं। राइट फ्रॉम बहुत सारी टीम के लोग हैं। इमरान हैं हमारे इस वक्त मीडिया को देखते हैं और बहुत ज़्यादा काम कर रहे हैं।
डेली शो करना आसान नहीं होता।
हमारे कैमरामैन्स हो गए, हमारे इंजीनियर्स हो गए, हमारे डिज़ाइन के लोग हो गए, ट्रांसपोर्ट के, और जो पसे पर्दा finance department, admin department, everybody is there. तो पीटीवी नेटवर्क और बिलखुसूस चूँकि हम पीटीवी नेशनल की बात कर रहे हैं तो इन सब की वो है। मैं इन सब लोगों का शुक्रिया अदा करना चाहता हूँ और ये कहना चाहता हूँ कि आप लोगों की मदद से यहाँ तक आया है और इंशाअल्लाह पीटीवी नेशनल और तरक्की करेगा और आगे बढ़ेगा और अपने लेवल्स बढ़ाएगा, पीटीवी ने अपने जो प्रोग्राम्स पेश किए हैं उनमें ख़ास तौर पे उसके एजुकेशनल इंटरटेनमेंट के प्रोग्राम बहुत ज़बरदस्त है।
इसमें कोई शक नहीं है।
और एक और चीज़ जो लैक करती है इस वक्त वो ये है कि पीटीवी के इंटरटेनमेंट के प्रोग्राम्स, इधर वो म्यूज़िक हों, इधर वो ड्रामास हो, उनमें भी एजुकेशन थी। So we were doing simultaneously two things. So अभी हम देखते हैं अगर दीगर चैनल्स में तो we find dichotomy in between जो ये एस्पेक्ट्स हैं, ये चीज़ है। और बाकी है कि कंटिन्यू करें।
Thank you so much sir. इसी बात को मैं कहती हूँ मेहरबानी, thank you sir का।
एक मिनट मैं बात पूरी कर लूँ कि मैं एज जीएम मैं हमारी सालगिरह पीटीवी की सालगिरह के हवाले से मैं हमारी जो चेयरपर्सन साहब, सेक्रेटरी साहब आई हैं, उनको भी मैं मुबारकबाद देता हूँ। वो पहले भी आई थी, दोबारा अब दोबारा हाल ही में उन्होंने ज्वाइन किया है। और जो हमारे नए एमडी साहब आए हैं तौकीर साहब, उनको भी मैं मुबारकबाद देता हूँ क्योंकि वो एक दफ़ा आए थे, फिर थोड़ा कुछ अरसे के लिए फिर वापस चले गए, दोबारा लाया गया, तो उनको भी मैं मुबारकबाद देता हूँ।
जी बिल्कुल,
और हमारे हेड ऑफिस में जो साथी हैं, डीपी साहब हैं या लगारी साहब हैं या दूसरे हमारे सीनियर साथी, उनको भी मुबारकबाद देता हूँ।
बिल्कुल।
और यहाँ पर कराची सेंटर में माशाल्लाह हमारे भाई भी हैं, दोस्त भी हैं, शाह साहब, अमजद शाह साहब, उनको भी मुबारकबाद देता हूँ। बहरहाल हमारे सबके खूबी की बात है,
आउटस्टैंडिंग।
तो बहरहाल ये अच्छा, बाकी रही बात ये है कि ये चिलवले प्रोग्राम वगैरह ये तो होते रहते हैं, करते रहते हैं, लेकिन असां PTV में पंहिंजो कमु बाक़ाइदे कयो आहे। 15-15 कलाक, 30-30 कलाक, 36-36 कलाक कमु कयो आहे। पाकिस्तान टेलीविज़न खे पंहिंजा उन जा असां असासा में शामिल आहियूं। असांखे वॾी ख़ुशी थिए थी त असां पाकिस्तान टेलीविज़न में एतिरो कमु कयो आहे ऐं उन जा हर कारकुन कमु करे पियो, नंढे खां नंढो कारकुन वॾे खां वॾो अफ़सर ताईं हर माण्हू पंहिंजो कमु करे थो, तॾहिं पाकिस्तान टेलीविज़न पंहिंजे पेरनि ते ॼमियल आहे। अल्हम्दुलिल्लाह असां फ़ख़्र था कयूं PTV जे लाइ।
मैं इसमें एक बात अर्ज़ करूँ, देखिए साइकोलॉजिकली ये होता है कि ज़बान से हर इंसान जुड़ा हुआ होता है। बिल्कुल। PTV national की ख़ास बात ये, चूँकि वो ये रीजनल लैंग्वेजेस को डील करता है, तो जो आदमी जिस ज़बान से ताल्लुक़ रखता है, जब वो अपना प्रोग्राम देख रहा होता है तो ठीक है, एक नेशनल लैंग्वेज होती है, बात है, जब उसकी अपनी एक मदर लैंग्वेज चल रही होती है तो वो ज़्यादा एसोसिएट हो जाता है, ज़्यादा क्लोज हो जाता है, हर कोई ऐसा होता है, तो वो बात को सुनता भी है, देखता भी है और समझता भी कि ये मेरी मदर लैंग्वेज बोली जा रही है, तो खुश भी होता है। तो ये PTV national का एक बहुत बड़ा कॉन्ट्रीब्यूशन है कि वो लोग जो दूर दराज में, रिमोट एरियाज में हैं, गांव देहात में हैं, उनके घर में जाके उनके कल्चर की, उनके ज़बान की, उनकी बात उनकी बात करता है,
हमारे पाकिस्तान टेलीविजन का एक बहुत बड़ा असासा भी है हम हाँ इंटीरियर को भी अपने ही तमाम लोगों को, नाजरीन को अपनी ज़बान में उनके प्रोग्राम्स शो करते हैं, ये भी बहुत बड़ी बात है।
इसमें कोई अच्छा, बात सर ने भी बात कही कि वाकई इसमें कोई शक नहीं कि बड़ी अनथक मेहनत के बाद हमारे खुर्रम भाई भी, हम लोगों ने जब यहाँ PM appoint हुए तो लाज़मी बहुत सारे मसले थे और एक बंदे पे इतना प्रेशर था, वो मिलजुल के जब उन्होंने संभाला तब जाके बहुत सारे मसले यूँ होते हैं कि हल भी हो जाते हैं, क्योंकि जितने लोग बढ़ जाते हैं उतना काम भी डिस्ट्रीब्यूट बढ़ता तो है, लेकिन डिस्ट्रीब्यूट भी हो जाता है, उससे आसानियाँ पैदा हो जाती है, टेंशन कम हो जाते हैं। तो ये चीज़ हमारा लाज़मी एक टीम वर्क काम है। और जैसे मैंने अभी आप बताया था सर के लिए, तो सर से कोई बात होती है, कभी आ रहे होते हम नाश्ता कर रहे थे, सर हम आपको इंतज़ार कर रहे थे, चले आ जाए, तो नाश्ता खाना, घूमना फिरना हम लोगों का एक काम है। लाज़मी एक टाइम गुजरा है जब ये डायरेक्टर थे या डायरेक्ट करते थे तो ये उनसे सबकी एक दोस्ती वाला माहौल, घर वाला माहौल रहा। GM तो बाद में बने ना, जब से वो सबके साथ टच में रहे, दोस्तियाँ निभाते रहे, सबके साथ चलते रहे, तो लाज़मी लोग तो वही आ रहे हैं, ये तो नहीं है कि लोग नए आ रहे हैं। हाँ, नए लोग इनको देखते हो कि ये GM है, लेकिन उन लोगों को पता है कि ये डायरेक्टर थे और किस तरह काम करते थे, इनकी डेडिकेशन क्या थी और किस तरह समझाते थे, ये इनकी खूबी रही है। वो एक अलग बात है कि मैं इनसे झगड़ा करती रहती हूँ और मेरा झगड़ा चलता रहेगा, ये बात सच है क्योंकि ये मेरे भाई भी है।
झगड़ा वही है।
अच्छा साहब, ये झगड़े वाला लफ्ज़ आपने मजाक में कर दिया, लेकिन हमारा कोई नहीं है। लेकिन बात मैं कर रहा हूँ कि मैंने जब हम प्रोड्यूसर बने फिर तो मैंने साइकोलॉजी किताबें पढ़ी है ना, नफ्सियात पढ़ा है कि भाई लोगों को किस तरह डील करें, लोगों को किस तरह मुतमईन करें, लोगों से डायलॉग किस तरह करवाएं, उनको मुतमईन किस तरह करें।
किसी को आए ना, हर किसी के बस की बात नहीं है।
पब्लिक डीलिंग हुई ना,
पब्लिक हुई ना, पब्लिक डीलिंग। तो अगर माशाअल्लाह सुबह से 8 घंटे से काम कर रही है,
रियली एनर्जेटिक लेडी,
हकीकत है। तो वो अच्छा, दूसरी बात ये कि भूख में प्यास में, छोटा स्टाफ है बड़ा स्टाफ है, कभी गर्मी कभी सर्दी, लेकिन आप अपना काम तो करें ना, स्क्रीन को आप छोड़ना, अकेला नहीं छोड़ना ना।
बिल्कुल।
दूसरी बात यह कि जिस तरह खुर्रम भाई कह रहे थे कि इसी तरह के पाकिस्तान टेलीविज़न में तरबियत भी है, किरदार भी है, अखलाकियात भी है, इल्म भी है, हुनर भी है, फ़न भी है, आर्ट भी है।
हाँ,
पाकिस्तान टेलीविज़न के पास सब चीज़ें हैं। एक माँ भी मौजूद है, किरदार का माँ का भी है, एक बाप का भी है। बाएँ बाजू दाएँ बाजू जाने की ज़रूरत नहीं है, बाप खड़ा है मिसाल तौर, तो वो आंखें दिखाने वाला भी एक स्क्रीन में भी जुमले होते हैं, बातें होती हैं। तो ये पाकिस्तान टेलीविज़न हमारे कौमी असासा है और ये कौमी असासा हमारे लोगों को का, बच्चों का, ख़ासतौर पे लेडीज़ मर्द जितने भी हैं, सबकी तरबियत भी करती है, उसका किरदार है।
बिल्कुल, बिल्कुल।
वो बात और है कि आस्ते आस्ते इंसान थोड़ा सा लोगों ने अपना चॉइस बदला, जब लोगों ने चॉइस बदला तो इसमें पाकिस्तान टेलीविज़न का तो कसूर नहीं है।
ज़बरदस्त,
लोगों ने अपना चॉइस बदला तो शॉर्टकट नहीं, तरबियत की
के अलावा ज़हन साजी भी करता है, ज़हन साजी करता
तो वो तो चॉइस बदला।
ये बात करी, बिल्कुल
अगर आपने, मैं अगर गज़ल नहीं सुनता हूँ, ये सुनता हूँ, तो इसमें आपका कसूर क्या है? आप तो अपना आपका तो अपना, आप अपनी बात करेंगे ना।
सही बात।
आप अगर काफ़ी कलाम की माहिर हैं, मैं अगर सुनता हूँ तो मेरी खूबी, नहीं सुनता हूँ तो मेरी कमज़ोरी।
آپ تو ایک فن ہے نا، آپ کے پاس ایک فن ہے۔
زبر، thank you so much sir, ڏاڍيون سٺيون ڳالهيون اهي توهان کي به خبر پيون ته اسان اندر به ويهي ائين ئي هوندا آهيون جيئن توهان کي اسڪرين تي پيا نظر اچون. اسان جي اهي نوڪ جهوڪ مذاق مشڪري فيمليء وانگر هلنديون آهن، وڏا ننڍن کان ننڍا وڏن کان حجتون به هونديون آهن، پيار به هوندو آهي، احساس به آهي. حجت ايتري حد تائين آهي سر هيئن ڪري ڇڏيو، هي ڪم ڪري ڇڏيو، خرم ڀائي وٽ ويندا هلي ان کي تنگ ڪندا آهيون. جي
میں اس میں ایک بات عرض کروں گا کہ PTV کے پروگرامز جو ہیں وہ ایورگرین ہیں، ان کی یادداشت میموری لانگ لاسٹنگ ہے۔
بالکل۔
جو دیگر جو پروگرامز ہوتے ہیں، دیگر جو چینلز ہوتے ہیں، ان کی شیلف لائف بہت کم ہوتی ہے، آپ کو یاد نہیں رہے گا۔ اگر آپ سے پوچھا جائے کہ ڈرامے، آپ کو ڈرامے PTV ہی کے یاد آئیں گے۔ 90 95% 98%
ناپا سے لے کے کسی انسٹیٹیوٹ میں جس میں جاؤ بچوں کو پڑھائے یہ جاتے ہیں ڈرامے۔
آپ سے کہیں گے کہ جی میوزک کے پروگرام، آپ کو PTV ہی کے پروگرام یاد آئیں گے۔ آپ سے کہیں گے جی ڈاکیومنٹریز، ٹاک شوز، مزاحیہ پروگرام، تو آپ ان سے باہر نہیں نکل سکتے۔
زبردست
ریجنل پروگرام، رائٹ۔
ٹھیک ہے، وقتی طور پہ پرائیویٹ چینل کا پروگرام چل رہا ہوتا ہے، چونکہ وہ اپنے کوارٹر میں چل رہا ہوتا ہے، آن اسکرین ہوتا ہے، تو آپ کو یاد تو ہوتا ہے اس وقت یہ پروگرام چل رہا ہے، لیکن پھر جب وہ گزر جاتا ہے آپ کو یاد نہیں رہتا۔ یہ امپریشنز، یہ چیزیں بہت امپورٹنٹ ہیں۔ اور میرے خیال سے
جب آپ بات کر رہی ہیں کہ ٹھیک ہے، میں جب ہم لوگ جب 90 میں آ رہے تھے نا پروڈکشن کے لحاظ سے، پروڈیوسر کے لحاظ سے نا پروگرام، تو روسا میں آپ کو بتاؤں کہ پورے پاکستان کے جتنے بھی ٹاپ کے ہمارے پروڈیوسر کے نام، ٹاپ کے ہم رائٹروں کے نام، ٹاپ کے فنکاروں کے نام، مطلب ہم لوگوں نے یاد کیے ہیں۔
بالکل،
تو وہ کلاسیکل کون سنگر ہے، دوسرے آرٹ مووی والے وہ بندے،
جی جی جی،
سر یہ پوائنٹ والی بات،
یہ بات دیکھو ہم لوگوں نے پڑھے ہیں، لکھے ہیں۔ اچھا، اب آپ لوگ ویسے ہی بات کر رہے ہو، کسی ایک بندے کا نام نہیں لے رہا نا، تو لیکن اب ہم لوگوں نے تھوڑا سا مطالعہ کم کیا ہوا ہے، کم مطالعے کی طرف
توجہ کم ہے۔ سے نہیں، صرف سوشل میڈیا پہ رہ گئے۔
نہیں، ہاں،
صحیح بات ہے، صرف سوشل میڈیا ہے جس میں اس کا مطالعہ ہو رہا ہے اور کسی کا نہیں۔
ریسرچ، کتابیں پڑھنا، یا بڑی بڑی اچھی اچھی موویز بنتی تھی تو اس کو دیکھنا، ان سے حاصل کرنا،
ہمارے بچے نہیں پڑھ رہے،
لیک آف نالج ہو گیا نا۔
تو شارٹ ڈویژن باتیں، تو اس میں تھوڑے سے ہم لوگ شامل نہیں ہے، میں اس میں شامل نہیں ہوا، کم سے کم میں اپنی پیچھے والی جنریشن کو کہہ سکتا ہوں، لیکن ہم لوگ نے ذرا سا بےتوجہی کر رہے ہیں۔ حالانکہ یہ ادارہ ایسا ہے کہ اس میں بےتوجہی کی گنجائش ہی نہیں ہے۔
بالکل بالکل بالکل۔
کچا سنگر ہوگا، کچا فنکار ہوگا، بےسرا ہوگا، پھر فنکار کا ایک ہوگا۔
زبردست زبردست سٺي ڳالهه سر ڪئي ته اها واقعي ڳالهه سچي ۽ سولي سڌي ڳالهه آهي ته واقعي اسان پنهنجي مطالعي کان پري ٿي ويا آهيون، پڙهائيء کان پري ٿي ويا آهيون، ڄاڻ کان، سمجهه کان، ريسرچ کان پري ٿي ويا آهيون.
فنکار ہوگا۔
ڇو ته ڪو به ڪم ٿيندو آهي ته پهرين ريسرچ ٿيندي آهي. PTV جو هڪڙو معيار رهيو آهي ته پوري ريهرسل هفتو کن ٿيڻ کان پوء جيڏي مهل توهان ميدان تي لهندا هئا ته اهي ڪيمرا صرف ڪيپچر ڪندا هئا، توهان کي ذهن ۾ رکو ته وري توهان کي رپيٽ ڪونه ڪرائڻو پوندو، ڇو جو توهان ايڏي پريڪٽس ڪري چڪا هوندا جو توهان ان ايڏو ڪيريڪٽر ۾ هوندا جو توهان کي لڳندو ان ڪيريڪٽر ۾ توهان اچي ويندا. اها ڏاڍي سٺي ڳالهه. اسان وٽ جو غلام علي سمو صاحب به خاموشي سان ويٺا آهن ۽ قصا پيا ٻڌن، مرد ٿي ڪري مرد جا قصا پيا ٻڌن، اها وڏي ڳالهه آهي، اها وڏي پوائنٽ واري ڳالهه آهي. اسان ويچاري مايون، هم مايون، اسان مايون چلتي بدنام آهيون.
سينيئرس ويٺا آهن ته ظاهر آهي ڪجهه نه ڪجهه سکڻ لاء سکڻ لاء ملندو.
ان ۾ ڪو شڪ ڪونهي، بلڪل سينيئرز آهن، ڄاڻ ملي ٿي، اسان جا سر به آهن، اهي هر شيء هڪڙي پوائنٽون آهن جيڪي ڏسي ڪري ائين خبر پوندي آهي شاگرد ڇا هوندو آهي. سو سر سمو صاحب ته اهو بلڪل ڏيکاري به ڇڏيو. سر سمو صاحب توهان ڇا ٿا ٻڌايو هينئر اسان کي؟
ست سري ٿو ٻڌايان.
ميوزڪ پيپل، ميوزڪ
سڀ ٻڌي هاڻي ست سري.
میڈم مائیک نہیں، آپ کے پاس پڑا ہوا۔ ہیلو،
گانا دو جا وہ
تیسرا کالا۔ ہیلو، پہاڑی۔
منهنجو مذهب ڌار دنيا جي دستور کان استاد اندر سانڍيو سونهن سندو سنسار، جنهن جو نالو پيار او پوڄا تنهن جي پئي هلي.
हिक मुंद चरी आहे, ॿी जा राति ठरी आहे। हिक मुंद चरी आहे, ॿी जा राति ठरी आहे। अहिड़े में अचण तुंहिंजो भाॻनि जी भरी आहे। हिक मुंद चरी आहे, ॿी जा राति ठरी आहे। ॾिस कहिड़ो ॾखण घुलियो, थिया मां कपड़ा मोती। ॾिस कहिड़ो ॾखण घुलियो, थिया मां कपड़ा मोती। ऐं वेस वणनि ढकियो, पन पंहिंजा करे पोती। वरिया तूं वराइण लई वाहूंदी वरी आहे। वरिया तूं वराइण लई वाहूंदी वरी आहे। अहिड़े में अचण तुंहिंजो भाॻनि जी भरी आहे। हिक मुंद चरी आहे, ॿी जा राति ठरी आहे। माया न मॾी मूं वटि, माड़ियूं न की महलातूं। माया न मॾी मूं वटि, माड़ियूं न की महलातूं। साओ वेस ढकियो धरतीअ, वठूं थर बर सातियूं। अॾी तो लाइ असां प्यारा पखड़े जी ॾरी आहे। अॾी तो लाइ असां प्यारा पखड़े जी ॾरी आहे। अहिड़े में अचण तुंहिंजो भाॻनि जी भरी आहे। हिक मुंद चरी आहे, ॿी जा राति ठरी आहे। छा उभ छमर छायो, रुत आई बसंतिया। छा उभ छमर छायो, रुत आई बसंतिया। झुट जोड़ थिया जो भन, हर मन में मस्तिया। हर के साहिते मुनशी पंहिंजी हूर परी आहे।
هر ڪنهن سان هتي منشي پنهنجي حور پري آهي. اهڙي ۾ اچڻ تنهنجو ڀاڳن جي ڀري آهي. هڪ مند چري آهي، ٻي جا رات ٺري آهي، ٻي جا رات ٺري آهي.
رات ٺري آهي ڇو جو سيارو شروع ٿي چڪو آهي ۽ بون فائر جو هينئر ٽائيم هجي ته ڇا ڳالهه ڪجي، اهو به ملهائينداسين اسان پنهنجا گروپ پاڻ ۾ ڪوشش ڪنداسين ته توهان کي به ڏيکاريون. سو بهرحال هينئر اسان عروسه ويٺي آهي ننڍڙي، اسان سائيء تي وينداسين پر ان کان پهرين توهان کي ٻڌائي ڪه هڪڙي اسان سان جڙيا رهجو، ڇو جو اسان وٽ ٽرانسميشن هلندي رهندي، ڊاڪيومينٽري به ان ۾ هوندي، توهان ڏسجو. پر وڃڻ کان پهرين آئون توهان کي ٻي به ٻڌائيندي آهيان، حماد ميمڻ جي به آئون مهرباني ڪندس، جيڪو آء ٽي جو حماد محمود نالو آهي سوري، ته ان کي به آئون چوندس ته مهرباني، اهي به اسان سان جڙيل هوندا آهن، آء ٽي جا ماڻهو آهن. ته آئون چوندس عروسه هڪڙو ٿورو ائين لائن ٿي وڃي ۽ اسان سائي کڻڻ تي وڃون هلي ۽ ٽرانسميشن هلي پئي، ريموٽ رکي سگهو ٿا، ڀلجي نٿا سگهو. ڪچن ۾ وڃو، آواز تيز رکجو، جيئن اچي ته هڪدم اڃا وڌائي ڇڏيو، ڇو جو سرپرائز ڏاڍو سٺو اٿو، پوء نه چئجو ته ٻڌايانو ڪونه، اسان ٻڌائي ڇڏيو آهي. سو آئون چوندس عروسه کي.
मैं तेरे संग कैसे चलूं सजना, तू समंदर है मैं साहिलों की हवा, मैं तेरे संग कैसे चलूं सजना, तू समंदर है मैं साहिलों की हवा, मैं तेरे संग कैसे। तू चला तो सितारे भी चलने लगे आंसुओं की तरह, तेरी आहट से जी का दरीचा खुले, मैं दीवानी तेरी, मैं दीवानी तेरी, तू गुबार सफर मैं फिज़ा की घटा, तू समंदर है मैं